आज हामी यो सुन्दरीघाटमा रहेको जुन होल्डिङ सेन्टरमा छौँ, जहाँ नेपाल सरकारले भूमिहीनहरूलाई भूमि व्यवस्था र उहाँहरूलाई अस्थायी रूपमा भूमि व्यवस्था नहुन्जेल होल्डिङ सेन्टरहरू र विभिन्न स्थानमा राख्छु भनेर एक वचन दिएर त्यो जुन खोलाको किनारा सार्वजनिक जग्गाहरूमा अस्थायी टहरा बनाएर बसेका नागरिकहरूलाई त्यहाँबाट हटायो र हटाइसकेपछि एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, महिनौँ बित्यो, तर सुनवाई भएन, चासो भएन। र पछिल्लो चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा गरेको राष्ट्रिय महाधिवेशनमा यस्ता अभिव्यक्तिहरू आए, हामी एक्सप्रेस गतिमा छौँ, हामी गुडेपछि रोक्दैन। हो बालेन्द्र शाह, गुडेपछि रोक्दैन, तपाईँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ र हामी पत्रकारहरूले भन्ने कुराहरू एउटा छ, तपाईँ गुड्दैन, साँच्चीकै गुड्दैन, तपाईँ रोकिरहन्छ, तपाईँले बोलीले मात्रै गुडाउँछ। किनकि काठमाडौँ महानगरपालिकाको मेयर भएर 3 वर्षसम्म तपाईँले कार्यकाल सम्हाल्दै गर्दाखेरि काठमाडौँका ती मान्छे हिँड्ने, पैदल यात्रीहरू हिँड्ने पैदल मार्गहरू कहीँ साना भए, कहीँ ठुला भए। तपाईँलाई उदाहरणै दिनु पर्यो भने तपाईँ जन्मेर हुर्केका ठाउँ नरदेवी क्षेत्रमा यदि त्यहाँनिर डल्लु पुलबाट कुनै मोटो मान्छे हिँडेर गयो भने नरदेवी पुगेपछि पातलो भएर जानुपर्छ। हो, त्यहाँनिर रोक्छ कि रोक्दैन? तपाईँको एक्सप्रेस गति त्यसरी गुड्छ, भर्खरै निहुरिनु पर्ने हुन्छ भने तपाईँले दिएको अभिव्यक्ति कस्तो? हिजो केपी शर्मा ओलीले देशमा अन्याय, अत्याचार र जनतामाथि दमन भयो भनेर युवाहरूले आवाज उठाए, ती आवाजको बलमा टेकेर अहिले सम्माननीय प्रधानमन्त्री बन्नुभएको छ। तर यसको मर्म, यसको भाव र देशले चाहेको, नागरिकले अपेक्षा गरेको सम्माननीय प्रधानमन्त्री तपाईँ पक्कै हुनुहुन्छ? यसरी बन्नुहुन्छ? तपाईँले यो देशको लागि उज्जवल भविष्य निर्माण गर्नु छ भनेदेखि अझै पनि तपाईँले सोच्नु जरुरी छ। कैयौँका भोका नाङ्गा र उहाँहरूलाई मनमा पीडा दिएर यो देश कहिले पनि बन्दैन। तपाईँ इन्जिनियर हुनुहुन्छ भनेर धेरै व्यक्तिहरूले भनिरहेको छ र तपाईँको शैक्षिक क्षेत्र पनि इन्जिनियरिङ हुनुहुन्छ। हामी इन्जिनियरिङ क्षेत्रको नभए पनि तपाईँलाई एउटा प्रश्न, तपाईँ इन्जिनियरले टुल्सहरू प्रयोग गर्दाखेरि कुनै एउटा टुल्स बिना तपाईँ आफ्नो कुनै पनि योजना प्रोजेक्टहरू तपाईँले सम्पन्न गर्न सक्छ भने हामीलाई उदाहरणसहित दिनुहोला, किनकि हामी हेर्न चाहन्छौँ। हो, हाम्रो देशमा अहिले तपाईँको पार्टीले 2/3 लगभग जनताबाट मत ल्याएर सिंहदरबारमा विभिन्न मन्त्रालयहरूमा तपाईँहरूको मन्त्रीहरू हुनुहुन्छ र तपाईँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। तर हामीले 100 दिनसम्म कुर्यौँ, हामीले 100 दिनसम्म कतिपय रिपोर्टिङहरू गरिराख्यौँ, तर तपाईँलाई यो कुरा भनेनौँ, किनकि तपाईँहरूले जुन 100 दिनसम्म गरेका उपलब्धिहरू हामी कुरिरहेका थियौँ, तर तपाईँले 100 दिनमा कस्ता कुराहरू उपलब्धि गर्यौँ भन्ने कुरा तपाईँलाई हामी आज यहीँ होल्डिङ सेन्टरबाट केही कुराहरू भन्दैछौँ। वास्तवमा 100 दिनमा तपाईँले गरेका कामहरू र तपाईँका मन्त्रीहरूले दिएका अभिव्यक्तिहरू, तपाईँले दिएको अभिव्यक्तिमा के थियो? काम गरेन भने हामी बाँधेर झुन्ड्याएर राख्छौँ, काम नगरुन्जेलसम्म भन्नुभयो। हो, तपाईँले भन्नुभयो त्यो, तर कानुन, देशको जनता र देशको संविधानलाई टेकेर तपाईँ जानुपर्छ। तपाईँ यसरी टेकेर नजाने हो भनेदेखि तपाईँले किन यसरी जनताबाट निर्वाचित भएर विगतका पुराना दलहरूले निर्माण गरेका संविधान कानुनमा तपाईँ शासन गर्दै हुनुहुन्छ। तपाईँले छुट्टै तरिकाले शासन सत्तामा टेक्न जानु पर्थ्यो, तर त्यो टेक्न सकेन र तपाईँ त्यहाँ पुग्न पनि असमर्थ देखिन्थ्यो हामीले जेनजी आन्दोलनभित्रमा पनि। भने आज हामीले यहाँ उजागर गर्न खोजेको विषयवस्तु रास्वपाबाट सबै मन्त्रीहरूले नागरिकप्रति जिम्मेवार कति देखाउनु पर्ने र कसरी देखाउनु पर्ने भन्ने विषयवस्तुहरू यहाँ होल्डिङ सेन्टरमा हामीले देखिरहेका छ। कानुन मन्त्रालयको मन्त्रीहरू कहाँ छन्? यो देशमा नागरिकहरू रोइरहेको छ। यो देशमा नागरिकहरूलाई घाँस, बास, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरू र मौलिक हक अधिकारहरू हनन हुँदाखेरि कानुन मन्त्री कता छन्? कतै माननीय सोभिता गौतम चितवनमै हुनुहुन्छ? तपाईँ चितवनमै हुनुहुन्छ भनौँ भने 2 दिन अगाडि मात्रै चितवनमा बस्तीहरूमा एउटा जङ्गली हात्ती छिरेर तहस नहस बनायो। त्यो विषयमा त्यहाँका वडाध्यक्षले तपाईँलाई उठाएको प्रश्नमा तपाईँले प्रश्नको जवाब दिन सकेन र त्यहाँबाट तपाईँ भाग्नुभयो। अब तपाईँले भन्नुहोस्, कानुन मन्त्रीले अब यसरी भूमिहीन नागरिकहरूलाई आफ्नो मौलिक हक अधिकार दिनको लागि र मौलिक हक अधिकार सुनिश्चित गर्नको लागि कानुन मन्त्री बन्नुभएको हो या राज्यको सम्पत्ति र राज्यको ढुकुटी रित्याउनको लागि मात्रै मन्त्रीको पद सम्हालेर बसेको? यो पनि हाम्रो प्रश्न छ। र अर्को स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रालयले नागरिकहरूलाई निःशुल्क स्वास्थ्य उपलब्ध गराउनुपर्छ भनेर धेरै वर्ष अगाडिदेखि विभिन्न मन्त्रीहरू हुँदाखेरि र विभिन्न दलबाट प्रतिनिधि गरेर मन्त्री भएका मन्त्रीहरूले पनि कानुनमा संशोधन गरेर र कानुनमा पनि यो कुराहरू लागू गरेको थियो। तर त्यो लागू गरेको कुराहरूमा पनि आज यहाँ भूमिहीन नागरिकहरूलाई लागू भएको छ कि छैन स्वास्थ्य मन्त्रालयले, यो पनि हामीले यहाँ देखिएन। किनकि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, म जहाँबाट रिपोर्टिङ गरिरहेको छ यो स्थानमा के नागरिकहरूलाई स्वास्थ्य अवस्था र स्वास्थ्य नागरिकलाई पाउनुपर्ने अधिकार यही हो। स्वास्थ्य मन्त्रालयले विभिन्न सचेतनाको सामग्रीहरू प्रसारण गर्नुहुन्छ, विज्ञापनहरू दिनुहुन्छ। लामखुट्टेले टोक्यो भने डेङ्गु हुन्छ, मान्छे बिरामी हुन्छ। तर यहाँ खुल्ला यो चौरमा सुताएर लामखुट्टेले नटोकेर के हात्तीले टोक्छ? स्वास्थ्य मन्त्रालयमा रहेका मन्त्रीको जिम्मेवारी खोइ? अर्को तपाईँको यहाँ जुन नानी बाबुहरू हुनुहुन्छ भूमिहीन नागरिकहरूको, उहाँहरूको शिक्षा, जो शिक्षा मन्त्रीमा अहिले नियुक्ति भएर र शिक्षा मन्त्रीको पदभार सम्हालेर बसेका शिक्षा मन्त्री सस्मित पोखरेल, जसले यो देशमा भएको नागरिकहरूलाई निःशुल्क शिक्षा दिन्छु भन्ने कुराहरू अगाडि सार्दै लगिरहेको हामीले वर्षौँदेखि अन्य पार्टीका दलका जुन टेकेर अहिले मन्त्री बनेको छ। तर खै त यहाँका भूमिहीन नागरिकहरूको छोराछोरीको शिक्षाको व्यवस्था हामीले पटक पटक धेरै स्थानमा रिपोर्टिङ गर्दाखेरि नानी बाबुहरू पढ्ने अवसरबाट वञ्चित हुनु परेको छ। त्यसो भन्दै गर्दाखेरि ती नानीहरू पढ्न गइरहेको छ भन्नुभएको छ, तर मानसिक रूपमा र उहाँहरूको पढ्न सक्ने वातावरण यो टेन्टबाट हुन्छ। यो टेन्ट भनेको के हो? शिक्षा मन्त्री जस्तो व्यक्तिले बुझ्नुपर्छ। मन्त्री भइसकेपछि, माननीय भइसकेपछि टेन्ट के को लागि, कस्तो अवस्थामा प्रयोग हुन्छ? यो टेन्ट थाहै हो? यो टेन्टले बच्चाहरूलाई पढ्नलाई मानसिक रूपमा कति असर पर्छ? म अहिले यहाँ उभिरहेकै ठाउँमा, म यहाँ रिपोर्टिङ तयार गरिरहेकै ठाउँमा जुन हावाहुरी आयो भने यो सबै उठाउने चान्सेस बढी हुन्छ र उठाउँछ पनि। भने यी कुनै नानीले यहाँ गृह कार्य गरिरहेको बेलामा त्यो उडेर गयो भने, यहाँ कपी किताब च्यात्यो भने बिहान विद्यालयमा कसरी सरलाई उहाँले बुझाउनुहुन्छ? यही हो शिक्षा मन्त्रीको जिम्मेवारी हो। तपाईँहरूले नयाँ, हामी नयाँ गर्छौँ भन्नुभएको छ। तपाईँहरूको मन्त्रीहरूको अभिव्यक्ति र तपाईँहरूले गरिरहेको कार्यशैली हेर्दाखेरि हिजो केपी ओलीले जनताका आवाजहरू नसुनेको जस्तै गरेर र 10 वर्ष जनयुद्धमा जुन प्रचण्डले बोकेर ल्याएका एजेन्डाहरू काठमाडौँ छिरिसकेपछि बिर्सिँदै गएको जस्तो र शेरबहादुर देउवाले पटक पटक प्रधानमन्त्री हुँदाखेरि कमिसन र जसको पैसा धेरै छ, जोसँग चाहिँ आफूले डिल गर्न सक्छ ती व्यक्तिहरू मात्रै पार्टीका नेता मन्त्री हुन्छ र तिनको मात्रै आवश्यकता र तिनको मात्रै अधिकारलाई सुनिश्चित गर्न सक्छ भन्ने नेताहरूको भन्दा कुनै फरक छैन अहिले रास्वपाले चलाएको शासनको मोडालिटीमा। किनकि हिजो पुराना दलका नेताहरू पनि यसरी नै भ्रष्टाचार, व्यतिथि लगायत विभिन्न कुराहरूमा जोडिएका नेताहरू नै मन्त्री हुन्थ्यो भने आज पनि तपाईहरूको मन्त्री त बनेन र मन्त्री नबन्दै गर्दाखेरि पनि पछाडिको रोलबाट तपाईँका पार्टीका सभापति रवि लामिछाने, जो तिनै व्यक्ति हो, आम नागरिकलाई थाहा छ र हरेक अदालतहरूलाई पनि प्रष्ट थाहा छ, सामान्य अदालतहरूलाई भने त्यो अदालतहरूमा उहाँको सहकारी ठगीको अभियोगमा उहाँलाई कानुनी कारवाहीको लागि फाइलहरू तयार छ। तर तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँलाई छेक्यो केले? रवि लामिछानेसँगै मिलेर जीबी राईले धेरैजसो नागरिकहरूलाई बिल्लीपाठ बनाएको छ भने अहिले गृहमन्त्री तपाईँहरूकै पार्टीको छ, प्रधानमन्त्री तपाईँहरू नै, परराष्ट्र मन्त्री तपाईँहरू नै, सबै मन्त्रालय हुँदै गर्दाखेरि खै त जीबी राई? जीबी राईलाई खोज्न तपाईँहरूलाई बडो मुस्किल पर्यो वा जीबी राईलाई यदि समातेर ल्यायो भने उहाँले दिएको बयानले अहिलेका तपाईँका पार्टीका सभापतिको राजनीति धराशायी हुन्छ। यसरी हो सुशासन ल्याउने हो। प्रष्ट रूपमा तपाईँहरूले यो देशमा भनिदिनु पर्यो कि सुशासन हामी ल्याउँछौँ, हामी गर्छौँ भनेदेखि प्रष्ट नागरिकको अगाडि, नागरिकसँग नजिक भएर हरेक नागरिकको समस्या, हरेक नागरिकको अधिकार, हरेक नागरिकलाई दिनुपर्ने सेवा सुविधा तपाईँहरूले दिलाएर मात्रै सुशासन समृद्धि आउन सक्छ। तर कुर्सीमा पुगिसकेपछि, सिंहदरबारभित्र छिरिसकेपछि पत्रकारले कुनै प्रश्न सोध्न खोज्यो भने तपाईँहरू यसरी दौडिनुहुन्छ कि हिजो जुन पुराना दलका नेताहरूलाई व्यङ्ग्य गर्यो भने तपाईँहरूले सजिलो थियो, बुढापाकाहरू हो तिनीहरूलाई पत्रकारहरूले क्वेसन सोध्न सकिन्छ किनकि उनीहरू दौडिन सक्दैन भनेर। तपाईँहरू त युवाहरू हो, दौडिन सक्दो रहेछ। अहिले हामीले कुनै पनि सांसदलाई केही यस्तै समय सन्दर्भ र यो देशमा भएको स्थितिको बारेमा कुनै प्रश्न गर्न खोज्यो भने तपाईँका सांसद मन्त्रीहरूले प्रश्नको उत्तर दिन चाहनु नै हुन्न। सकेसम्म त पत्रकारसँग टाढा बस्नुहुन्छ र केही तपाईँहरूको इच्छाले चाहेको र तपाईँहरूले भनेको जस्तो प्रश्न गर्ने साथीहरूलाई समय दिन खोज्छ, त्यसमा पनि सबै पत्रकारहरू पुगिसकेपछि उहाँहरू टाढा हुन खोज्छ। यही हो सुशासन, यही हो समृद्धि। यो देशमा सुशासन समृद्धि साँच्चीकै ल्याउने हो भनेदेखि तपाईँहरूले प्रष्ट रूपमा अघि सारेर एजेन्डाहरू जनताको माझमा नजिक भएर काम गर्नुहोस्। अहिले तपाईँका गृहमन्त्री हरेक जिल्ला जिल्लामा घुमिरहेको छ र गृहमन्त्रीले यसो गर्दै गर्दाखेरि हामीले गृहमन्त्रीले मात्रै राम्रो गर्यो, गृहमन्त्रीले यसो गर्यो, किन खण्डन गर्यो, किन यो गृहमन्त्रीको चर्चा गर्यो भन्न खोज्यो। हो, गृहमन्त्रीले पनि यसो गर्दै गर्दाखेरि सुशासन आउँदैन पक्कै। गृहमन्त्री काठमाडौँभन्दा बाहिर जिल्लामा अन्य कामको लागि उहाँ हिँडिरहेको छ, तर यहीँ काठमाडौँभित्र घटना घटिरहेको छ। कतिपय घटनाहरू यही काठमाडौँभित्र आपराधिक गतिविधिहरू भइरहेको छ। किन सिंहदरबार चुस्त दुस्त राख्न सकेनन्? प्रधानमन्त्री आफ्नै, सबै मन्त्रालय आफ्नै, तैपनि छैन। यसरी हो सुशासन। सुशासन ल्याउनु नै छ भनेदेखि सम्माननीय प्रधानमन्त्री बालेन शाह, तपाईँले जनतालाई यसरी रुवाएर होइन, सडकमा बिचली पारेर जनतालाई खोलाबाट बगाउँछ, खोलाले चाहिँ असुरक्षित हुन्छ भनेर फेरि त्यो जुन खोलाको सतह अग्लो थियो त्यो स्थानबाट सारेर झन् अझ तल लगेर जुन खोलालाई बढी जोखिम भएको क्षेत्रमा राखेर सुशासन आउँदैन होला सम्भवतः। तपाईँ इन्जिनियर भएको कारणले तपाईँले छुट्टै मोडालिटी ल्याउनु भएको छ भने त्यो इन्जिनियरिङ पनि फेल हुन्छ। किन फेल हुन्छ भने हामी तथ्यगत रूपमै भन्छौँ। नेपालमा अहिले बनाएका इन्जिनियरहरूको बाटोहरू हेर्नुहोस् तपाईँले, अहिले बनाउँछ भरे भत्काउँछ। कुन खाले इन्जिनियरिङ मोडल हो यो?
भनेपछि तपाईँ पनि त्यस्तै इन्जिनियरको प्रधानमन्त्री त होइन पक्कै भन्ने कुराहरू पनि अहिले आम मानिस र आम जनताले उठाउँदै आइरहेको छ तपाईँको 100 दिनको कामलाई हेरेर। भने आज हामी यो होल्डिङ सेन्टरमा भर्खरै मात्रै केही दिन अगाडि हामीले रिपोर्टिङ गर्दाखेरि यहाँ उहाँका श्रीमतीसँग केही कुराहरू हामीले गरेका थियौँ र त्यसपछि उहाँ जुन प्रहरीको नियन्त्रणमा थियो र प्रहरीको नियन्त्रणपछि उहाँ छुटिसकेको छ र छुटिसकेपछि उहाँलाई हामी दुई चारवटा यस्तै समय सन्दर्भ र उहाँको दैनिकीको बारेमा सोध्नेछौँ। कानुन हामी सबैलाई बराबर हो, कानुन सबैलाई समान हुन्छ र कानुन कसैलाई तलमाथि हुँदैन। गरिबलाई कानुन छुट्टै, धनीलाई कानुन छुट्टै, मन्त्रीलाई कानुन छुट्टै, त्यो छैन। संविधानमा र कानुनमा कुनैमा पनि उल्लेख गरेको छैन भने यो कुरा प्रश्न पार्दै हामी उहाँसँग छोटो संवाद गर्न जाँदैछौँ।
हजुर, धन्यवाद सर।
तपाईँको परिचयबाटै सुरु गरौँ हामी।
मेरो डम्बरबहादुर तामाङ।
सो तपाईँ जुन सुकुम्बासी बस्तीमा विगतदेखि नै बसिरहनु भएको छ, जुन सरकारले पनि जुन घर जग्गा नभएको र आफ्नो सम्पत्ति जायजायदाद नभएको नागरिकहरूलाई सुकुम्बासी भन्नुभएको छ र वास्तवमा नेपाली नागरिकहरू जसको सम्पत्ति छैन, नेपालमा जसको भूमि छैन, अरू भूमिहीनहरू जुन यो खोलाको किनारा सार्वजनिक जग्गाहरूमा बसिरहेको थियो र यो स्थानमा बसिराख्दाखेरि तपाईँहरू कति वर्षदेखि त्यो स्थानमा बस्नुभयो र अहिले तपाईँले यो स्थानमा आइपुग्दाखेरिको विषयवस्तुहरू केही कुराहरू तपाईँसँग जोड्न चाहे। जुन तपाईँ बसिरहेको चाहिँ थापाथली क्षेत्र हो नि होइन?
हजुर।
सो त्यहाँ चाहिँ तपाईँ कति वर्षदेखि बसिरहनु भएको थियो?
चान्चुन त्यहाँ म 13 वर्ष बसेँ।
13 वर्ष।
हजुर।
जस्तो त्यहाँ बस्दाखेरि तपाईँहरू जुन परिवारमा हुँदाखेरि जुन बाहिरी जिल्लाबाट आउनुभयो, बाहिरी जिल्ला चाहिँ कुन जिल्लादेखि कसरी आउनुभयो त्यहाँ आइपुग्दाखेरि?
म चाहिँ त्यहाँ दाइ बस्नुहुन्थ्यो।
हजुर
अनि त्यही भएको कारणले म बाहिर उता मेरो चाहिँ घर उता जन्मेको चाहिँ भोजपुर हो।
हजुर।
अनि त्यही भएर त्यहाँ पहिल्यैदेखि दाइ बस्नुभएको थियो 63 64देखि नै, 62 63देखि। अनि त्यही भएर म त्यहाँ आएर चाहिँ अब दाइको छेउछाउै चाहिँ बसेको थिएँ।
सो अहिले दाई पनि हुनुहुन्छ कि तपाईँ मात्रै हुनुहुन्छ त अहिले यो जुन होल्डिङ सेन्टर र अरू
यहाँ हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ।
दाई पनि हुनुहुन्छ? भनेपछि जस्तो तपाईँको घरमा चाहिँ मम्मी बुवाहरू चाहिँ उता गाउँमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
मम्मी बाबा हुनुहुन्न, खसिसक्नुभयो।
भनेपछि तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ त, जस्तो दाई दिदीबहिनीहरू?
4जना।
चारजना। को को हुनुहुन्छ तपाईँको?
हजुर, श्रीमती अनि दुईवटा नानीहरू।
होइन, तपाईँको घर परिवारको बारेमा त मलाई नै अलिकति जानकारी छ होइन। तपाईँको जुन बुवा मम्मीबाट जन्मेका दिदीबहिनी दाजुभाइहरू चाहिँ
ए मेरो 5 भाइ दाजुभाइ चाहिँ, म चाहिँ कान्छो। अनि दिदीबहिनी भनेको चाहिँ एकजना बहिनी, दुईवटा दिदीहरू, 3जना।
तिनजना दिदीबहिनी अनि दुईजना दाजुभाइ।
हजुर। 4 ए मसँग 5जना दाजुभाइ, मसँग म कान्छो।
कान्छो।
हजुर।
दिदीबहिनी चाहिँ कतिजना?
3जना।
तिनजना भनेपछि जम्मा आठजना।
हजुर, 8जना।
आठजना हो। अब मैले यो विषयवस्तुहरू र उहाँसँग मैले छोटो संवाद गर्दै गर्दाखेरि विषयगत रूपमा र पोइन्ट पोइन्ट रूपमा मैले केलाएर प्रश्न पार्नुपर्ने हुन्छ, किनभने आजभोलि सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक, युट्युबमा गलत प्रतिक्रियाहरू र गलत कुराहरू धेरै आउँछ। तपाईँहरूलाई हामी एउटा कुरा अब यहाँबाट प्रश्न पार्छु। उहाँको 5जना दाजुभाइ हुनुहुन्छ होइन, 3जना दिदीबहिनी भने 3जना दिदीबहिनी भने अब उहाँ सुकुम्बासी कसरी भयो भूमिहीन, र उहाँका दाजु पनि भूमिहीन कसरी भयो भन्ने कुरा म यहाँ एउटा उदाहरण दिन्छु। यो चाहिँ विशेष गरी फेसबुक चलाउने र टिकटक चलाउने र युट्युबमा जुन भिडियोहरू हेर्ने आम दर्शकहरूलाई, कुनै पनि नागरिक कुनै पनि व्यवसाय अथवा केही काम गर्दै जाँदाखेरि आफ्नो व्यवसायबाट घाटा खाएर अथवा परिवारको कुनै समस्या परेर आफ्नो भएभरको सम्पत्ति सकिन्छ भने उहाँसँग भूमि हुँदैन। त्यो बेलामा हामीले उहाँको दाजुभाइसँग छ, उहाँको दिदीबहिनीसँग छ, तर उहाँसँग छैन भने उहाँ एक व्यक्ति दाजुभाइ मध्येमा उहाँ भूमिहीन हुन्छ। यो अहिले सामाजिक सञ्जालमा प्रतिक्रिया दिने सबै दर्शकहरूलाई मैले यो अनुरोध गरेँ। किन म यो उदाहरण दिन्छु भने दाजुभाइको सम्पत्ति दाजुभाइसँगै हुन्छ, दिदीबहिनीको सम्पत्ति दिदीबहिनीसँगै हुन्छ। छुटेर अलग अलग भयो भने उहाँहरूले कमाएको सम्पत्ति कुनै व्यवसाय अथवा कुनै सम्पत्ति जोड्यो भने नष्ट भयो अथवा कुनै व्यवसाय गरेर उहाँहरू घाटामा गयो भने उहाँहरू स्वतः रूपमा सम्पत्ति विहीन हुन्छ। यसको उदाहरण एउटा अझै पनि प्रश्न पारिदिन्छु। विश्वभरि यो भिडियोहरू अब हामीले प्रसारण गरिसकेपछि हेर्छ। कुनै एउटा व्यक्तिले 1 करोडमा कुनै भिरमा गएर राम्रो घर बनायो भने पहिरो आएर त्यो घर सर्लक्कै बगेर गयो भने त्यहाँ सम्पत्ति केही पनि हुँदैन उहाँको, किनकि उहाँले किनेको त बस 3-4 आना जग्गा किनेको हुन्छ, त्यो जग्गा मात्रै हुन्छ। त्यो जग्गा पनि त्यो पहिरोले लग्यो भने कसरी लान्छ, कति क्षति हुन्छ, त्यो जो भोग्ने र पीडामा पर्ने व्यक्तिलाई मात्रै थाहा हुन्छ। त्यही भएर मैले केही दिन अगाडि सामाजिक सञ्जालहरूमा देखिएको थियो, पाखुरा रहेछ, झिउझ्यान रहेछ, त्यो होइन। देशमा यस्तै जुन प्राकृतिक प्रकोपहरू, महामारीहरू, यस्तै कुराहरू आउँछ भनेर नै यो हरेक देशहरूमा, विश्वमा र नेपालमा पनि नागरिकहरूको जीवजन, नागरिकहरूको सुरक्षाको लागि नियम कानुनहरू निर्माण गरेको हुन्छ र नियम कानुन सँगसँगै संविधान र देश चलाउने जुन राज्य सत्ताको बागडोरमा पनि धेरै कुराहरू जोडिएका हुन्छ। यही कुरा अझै प्रष्टसँग जोडिदिउँ। जुन कोभिडको बेलामा जसको घरमा चारैजनालाई कोभिड लाग्यो, कोभिडको उपचार गर्दाखेरि यति महँगो थियो, भेन्टिलेटरमा राखिसकेपछि एक रातको बिल कति उठ्थ्यो र बिल उठ्दा उठ्दै पनि परिवार जोगाउन सकेन भने एकजना मात्रै परिवार बच्यो। यदि कुनै मान्छेको 3जना के अरे परिवार थियो भने 2जना मान्छेलाई उपचार गर्दा गर्दा आफ्नो भएभरको सम्पत्ति, पसल छ भने पसल बेचेर हुन्छ कि, घर छ भने घर बेचेर हुन्छ कि, गाडी छ भने गाडी बेचेर हुन्छ कि, यसरी बेचेर उपचार गर्दाखेरि तर 3जना परिवारमा उदाहरणको लागि 3जनामा 2जना श्रीमान र श्रीमती र एकजना छोरा थियो भने बाबा र मम्मी बित्नुभयो, तर छोरा एक्लै बाँच्यो भने उहाँले सबै बेचिसक्यो, घर बेचिसक्यो, गाडी बेचिसक्यो, भएको गाउँघरमा भएको सम्पत्ति बेचिसक्यो भने उहाँ स्वतः रूपमा भूमिहीन भयो नि त, सम्पत्ति विहीन भयो। हो, यतिखेर राज्यको जिम्मेवारी चाहिन्छ भनेर हाम्रो देशमा पनि संविधानमा, कानुनमा उल्लेख गरे नै नागरिकसँग केही पनि छैन भने नागरिकलाई बचाउनुको जिम्मेवारी नेपाली भइसकेपछि र नेपाली नागरिकता लिएका र नेपाली नागरिक भएका, पहिचान भएका व्यक्तिलाई जोगाउनु राज्यको दायित्व हो भने यहाँ यसरी सामाजिक सञ्जालमा गलत शब्दहरू र अपत शब्दहरू प्रयोग कृपया नगरिदिनु होला, किनकि तपाईँहरू मैले देखिरहेको छ र हामीले पनि हेरिरहेको छ। समुदायमा अहिले कोही विदेशमा छ, कोही स्वदेशमा छ, कोही अहिले यसरी खोलाको किनारमा हामी बसेर रिपोर्टिङ गर्ने स्थानमा छ भने कोही सुन्दर देशहरूमा छ, Singapore, Hong Kong, America, Europe, Australia, क्यानाडामा। तर कदम कदाचित तपाईँ त्यहाँ हुँदै गर्दाखेरि कसैको परिवारको यहाँ बाढी पहिरो आएर सबैजना सकियो भने तपाईँ एकजना स्विजरल्यान्ड अथवा क्यानाडा, अमेरिकामा हुन्छ, तर यहाँ घरमा कोही पनि हुँदैन भने तपाईँको मानसिकता र तपाईँलाई पर्ने विक्षिप्तता त्यतिखेर तपाईँले भोग्नुहुन्छ भने यसै कारणले हामीले अनुरोध तपाईँहरूलाई गर्छु कि यसरी गलत प्रतिक्रियाहरू पनि नदिइदिनु होला, किनकि सबै मानव हो। We are human around the world, we have to survive until and unless we are alive. त्यसै कारणले हामीले उहाँ डम्बर दाईसँग केही कुराहरू अझै बुझ्ने कोसिस गर्दैछौँ। त्यसै तपाईँ यसरी जुन खोलाको किनारामा बस्दै गर्दाखेरि तपाईँले जीविका निर्वाह चाहिँ कसरी गरिरहनु भएको थियो त?
अब त्यहाँ बस्दै गर्दाखेरि चाहिँ हुन त मैले त अब काम नगरेको लगभग कति 15-16 वर्षै भयो चाहन्छु नि होइन।
हजुर।
यो राम्रो आँखा सक्षम नभएर तपाईँको अब अपरेसन गर्दा पनि त्यो राम्रो ठिक नभएर अनि त्यो श्रीमतीले अलिअलि काम गर्थ्यो घरको, त्यही 6-7 हजार दिन्थ्यो, त्यसैले चाहिँ अब जीविका चलाइरहेको थियो।
तपाईँको त छोरीहरू छ है दुईजना,
हजुर हजुर, दुईवटा नानीहरू छ, मसिनै छ, एउटा 8 वर्ष एउटा 4 वर्षको छ।
र तपाईँ आँखा अलिक कम देख्छु भन्नुभयो होइन, तपाईँले दैनिक रूपमा केही राज्यले नै अब जस्तो हुन्छ नि तपाईँको एउटा जीविका चलाउनको लागि केही आर्थिक उपार्जन गर्ने काममा राज्यले केही अवसरहरू दियो भने त तपाईँले गर्न सकिन्छ नि होइन?
हजुर।
र यसको बारेमा यो जुन भूमिहीन नागरिकहरू बसिरहेको जुन बस्तीहरूमा होइन, जस्तो थापाथली क्षेत्रै भयो, यो जुन त्रिपुरेश्वर, यस्तो क्षेत्रहरूमा चाहिँ तपाईँहरूसँग यस्तै जानकारीहरू लिन चाहिँ राज्यका केही निकायहरू आइपुग्यो त त्यो बेला?
त्यो बेला छैन, आइपुगेको छैन कुनै पनि निकायबाट
जस्तो तपाईँहरूलाई अब केही गर्न चाहनुहुन्छ भनेदेखि राज्यले हामीले योसम्म चाहिँ उपलब्ध गराएर तपाईँहरूलाई चाहिँ आर्थिक उपार्जन गर्ने कामहरूमा लगाउन सकिन्छ र तपाईँहरूको जीवन पनि अलिकति सुधार हुन्छ, त्यसपछि तपाईँहरू यो खोलाको किनारबाट हट्न सकिन्छ बिस्तारै भन्ने कुराहरू तपाईँहरूले केही जानकारी त्यसरी र सहयोग सल्लाहहरू दिन आउनुभएछ?
छैन, केही पनि सल्लाह सुझावहरू कहीँबाट नि आएन, कुनै निकायबाट नि छैन।
भनेपछि तपाईँहरू त्यहाँ बसिरहनु भएको छ, तपाईँहरू जेन तेन जिन्दगी चलाइरहनु भएको छ।
हजुर।
हो, हामीले अहिले अर्को कुरा पनि जोड्दैछु। 3 वर्ष काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि यसरी काठमाडौँ महानगरपालिकाभित्र रहेको वडा नम्बरमा तपाईँका जुन सरकारी संयन्त्र र तपाईँको सचिवालयमा बस्नेले त्यो क्षेत्रमा कस्ता नागरिकहरू बसिरहेको छ र उहाँहरूको दैनिकी कसरी चलिरहेको छ, उहाँहरू कुनै स्थानबाट कसरी के हो, डेटा तपाईँहरूले लिनुभयो? छैन। तपाईँहरूसँग यो तथ्याङ्क छ? छैन। यो तथ्याङ्क लिनु जरुरी थियो, किनभने तपाईँ यसरी मेयरबाट प्रधानमन्त्री बन्ने सपना थियो भने तपाईँले सानो सानो पाइलाबाट ठुला ठुला पाइलाहरू गर्दै साना साना हिमालहरू चढेर सगरमाथाका हिमाल चढ्न सक्छ। सगरमाथा चढ्नलाई तपाईँलाई सिधै सगरमाथा चढ्न दिँदैन। तपाईँहरू पनि अझै अनभिज्ञ हुनुहुन्छ भनेदेखि पर्वतारोही सङ्घमा र पर्वतारोहीहरूलाई पनि भेटेर सल्लाह गर्न सकिन्छ। हो, अहिले यहाँ जुन भूमिहीन नागरिकहरू बसिरहेको बस्तीमा तपाईँहरू प्रवेश नै गर्नुभएको थिएन। हामीलाई पनि थाहा थियो 3 वर्षसम्म कार्यकाल चलाउँदाखेरि काठमाडौँ महानगरपालिकामा तपाईँले के के गर्नुभयो भन्ने कुरा। अनि उहाँहरूसँग त यसरी भलाकुसारी गर्नु भएन छ। यदि उहाँहरूसँग यसरी भलाकुसारी नगरे पनि एउटा कुरा चाहिँ गर्न सक्थ्यो तपाईँहरूले, त्यहाँ बसेका नागरिकहरू वास्तविक भूमिहीन हो या होइन भन्ने कुरा चाहिँ तपाईँहरूले निकाल्न सक्थ्यो। त्यो पनि गर्नुभयो कि भएन भन्ने उहाँसँगै हामी सोध्न चाहन्छौँ। यो तपाईँहरूको जग्गा जमिन छ कि छैन, तपाईँहरूसँग सम्पत्ति छ कि, खोजी नीतिको लागि केही विवरणहरू माग्न आउनुभयो महानगरपालिकाबाट?
त्यति बेला आउनु भएन कहीँबाट नि, महानगरबाट केही पनि
3 वर्षसम्म आउनु भएन।
आउनु भएन, केही पनि विवरणहरू लिनलाई आउनु नि भएन। अब सम्पत्ति पनि छैन होइन, किन आउनु र आउनु पनि भएन त्यो।
होइन, सम्पत्ति नभए पनि राज्यको एउटा जिम्मेवार निकाय जनप्रतिनिधिहरूले यो कामहरू चाहिँ गर्न सकिन्छ नि त।
हजुर हजुर
तपाईँहरूलाई सोध्न सकिन्छ, तपाईँहरूलाई के समस्या, जस्तो जनप्रतिनिधि भनेको त जनताको सेवा गर्नको लागि नै जनप्रतिनिधि भएर गएको हो नि त, त्यसको लागि
हजुर, हो त्यो हुन चाहिँ, तर केही पनि कोही पनि आउनु भएन।
आउनु भएन। भनेपछि तपाईँहरूले 3 वर्षमा महानगरको मेयर भनेर बालेन शाह चाहिँ चिन्नुहुन्छ होइन, तर उहाँको जुन प्रतिनिधि अथवा उहाँको जुन सचिवालयबाट कोही पनि यसरी तपाईँहरूसँग विवरण माग्न आउनु भएन।
हजुर, आउनु भएन।
भनेपछि अब अन्तिममा चाहिँ तपाईँहरूलाई डोजर चलाउन मात्रै आइपुग्यो भनौँ।
हजुर, अन्तिममा अब सिधै होइन, अब त्यो बसेको ठाउँमा डोजर चलाउन आउनुभयो होइन, त्यो उठाउनु पनि भयो। अब यतातिर फेरि यो खोलाकै यो छेउछाउ चाहिँ ल्याएर राख्नुभयो, त्यति नै हो। त्यहाँ त्यो कुनै निकायबाट केही त्यो पहिला सुरुमा आउनु भएन।
सो तपाईँहरू त्यहाँबाट निकाल्दै गर्दाखेरि जस्तो तपाईँकै घरसँग केन्द्रित गरौँ न, तपाईँको घरभित्र चाहिँ कति दैनिक उपभोग गर्ने सरसामग्रीहरू चाहिँ कति जति थियो त, जस्तो अनुमानितमा त तपाईँहरूलाई थाहा हुन्छ कति?
सामानहरू त्यस्तै अब त्यही भाँडाकुँडा, अब कार्पेटहरू होइन, त्यस्तै त हुने हो नि भित्र। त्यही अब किचन ऱ्याकहरू, थाल बटुकाहरू, सिलिन्डरहरू, लुगाफाटाहरू, अब यस्तै हुने हो सामानहरू। त्यो जे होस् त्यो सामान पनि अब अलिकति अब लगभग अलिअलि क्षति नै भयो, आधी जस्तो चाहिँ।
त्यहीँ तपाईँको अब पुरियो भनौँ न, पुरियो होइन।
जस्तो तपाईँको त्यो ठाउँबाट तपाईँले सार्दाखेरि चाहिँ त्यो सामानहरू टुटफुट हुन्छ, त्यो व्यवस्थित तरिकाले त्यो सामान सारिएको थिएन, हामीले त्यहाँ स्थलगत रिपोर्टिङ गरेको थियो।
त्यो
र अर्को कुरा फेरि तपाईँहरूको त्यो सामान चाहिँ अहिले त कहाँ राख्न दियो त? त्यहाँबाट लगेर जस्तो त्यो दिन त गाडीमा हालेर कोही चाहिँ यहाँ त्रिपुरेश्वरमा लगेर राखिरहेको थियो, कोही चाहिँ कता, कोही आफन्तकोमा, तपाईँहरूको चाहिँ सामान कता लगेर?
मेरो त अब त्यहाँ आधी त त्यहीँ पुरियो होइन। कार्पेटहरू त मैले ल्याएन कुनै पनि। अब त्यहीँ तपाईँहरूलाई व्यवस्था राम्रो हुन्छ, कार्पेट पनि नयाँ दिन्छौँ भन्नुभयो क्या। अनि त्यो भएको हुनाले मैले त कार्पेट त एउटा पनि ल्याइनँ, लुगाहरू आधी छोडियो, भाँडाकुँडा नि अब आधी नै त्यता कता कता अब कता कता पुग्यो, को कोले लग्यो होइन। त्यो कबडीहरू पनि आइरहेको थियो भिडभाडमा। अनि अलिकति सामान छ भनौँ, थोरै छ क्या, थोरै सामान यहीँ लिएर आएको छु। मेरो अन्त अब काहीँ पनि एड्रेस पनि छैन, कोठा पनि छैन, यहीँ छ अलिकति सामान छ, यहीँ छ सामान चाहिँ मेरो भएको सामान।
जस्तो अब तपाईँ त त्यहाँ 13 वर्ष बस्या भन्नुभयो, जस्तो त्यहाँ बसोबास गर्दै गर्दाखेरि तपाईँ जुन भोजपुरमा पुरानो गाउँमा चाहिँ नागरिकता चाहिँ तपाईँले यहीँबाट बसाइसराई गर्नुभयो कि उतै छ त नागरिकता?
बसाइसराई त गरेको छैन, नागरिकताको उतै पहिल्यै बनाएको कि, सानो सानै उमेरमा बनाएको।
हजुर।
किनभने मेरो आमा म सानै हुँदा खस्नुभयो, त्योभन्दा अगाडि चाहिँ बनाएको क्या मैले। धेरै धेरै वर्ष नै भइसक्यो नागरिकता बनाएको नि।
जस्तो अब अहिले त्यहाँ गाउँमा तपाईँहरूको त सम्पत्तिहरू चाहिँ के भयो त? त्यो मम्मी बुवाले त राखेको गाउँघरको सम्पत्तिहरू त अलिअलि त होला, त्यो तपाईँहरूको भागभन्डा लाग्यो अथवा कसरी बेचिदिनु भयो तपाईँको सम्पत्ति?
त्यो चाहिँ भागबन्डा लागेको छैन।
हजुर।
त्यो भागबन्डा लगायो भने अब एकजनालाई त पुग्छ, तर लगभग पुगे पनि त्यो चाहिँ यस्तो उब्जाउ हुँदैन। उब्जाउ नभएपछि त्यो एकजनालाई नि पुगेन होइन। त्यो अब जग्गा मात्रै पुगेन भएन नि त, त्यहाँ चाहिँ तपाईँ उब्जनी हुनुपऱ्यो, अब मकै हुनुपऱ्यो, अब धान हुनुपऱ्यो, त्यो हुँदैन। अब नभएपछि अब त्यो एकजनालाई पनि पुग्दैन त्यो चाहिँ।
जस अहिलेसम्म त्यहाँको जग्गा चाहिँ तपाईँहरूले बाँडफाँड गर्नुभएको छैन दाजुभाइको?
छैन, त्यो प्रयोग पनि गरेको छैन, बाँडफाँड पनि गरेको छैन, त्यत्तिकै छ।
भनेपछि त यो जग्गाको कागजपत्रहरू चाहिँ फेरि दाईहरूसँग छ कि तपाईँहरूको फेरि त्यतिकै हराएर उ भयो त?
त्यो कागजपत्रहरू पनि अब खोइ कसको नाममा छ त्यो पनि मलाई थाहा छैन होइन। कागजहरू चाहिँ घरमै छ, छनु चाहिँ उतै।
हजुर।
अब त्यो ठुल्लाइले पनि त्यो आफ्नो जग्गा चाहिँ त्यसमा नपुग्ने भएर होइन, उहाँ भएको ठुल्लाई मात्रै हो कि गाउँमा चाहिँ, त्यो पनि अर्काकै जग्गा किनेर चाहिँ थोरै किनेर बस्नु भएको छ, आफ्नोमा बस्नु भएको छैन। आफ्नो त छ त्यो थोरैमा होइन, त्यो त्यत्तिकै छोडिदिनु भएको छ।
भनेपछि जुन तपाईँहरूको कागजपत्रहरू अहिले चाहिँ नानी बाबुहरूको जन्मदर्ताहरू यताउति चाहिँ कहाँ उतै बनाइरहनु भएको छ, उतैको गाउँपालिकामा?
हजुर, जन्मदर्ता चाहिँ उतै बनाएर ल्याएको, त्यो स्कुल पढाउँदाखेरि चाहिन्छ भन्यो होइन, उतै गएर ल्यायो।
हजुर। भनेपछि जुन कुन गाउँपालिका भोजपुर जिल्लाको तपाईँको त लेखमा होला भनाइ अनुसार त तपाईँहरूको त
अरुण गाउँपालिका।
अरुण गाउँपालिका।
हजुर,
भनेपछि जुन यहाँबाट जाँदाखेरि पनि समय नै लाग्ने भयो।
यहाँबाट त जान समय लागिहाल्छ, एक दिन त तपाईँको अब एक रात त पुरै लाग्छ। 3000 रुपियाँ भाडा लिन्छ अहिले।
माननीय प्रधानमन्त्री बालेन शाहज्यू, तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर 3 वर्ष कार्यकाल गर्दै गर्दाखेरि उहाँसँग यसरी हामी जस्तै गरेर तपाईँको सचिवालय र तपाईँका सरकारी निकायका सम्बन्धित व्यक्तिहरूलाई पठाएर डेटाहरू सङ्कलन गरेर उहाँहरूको वास्तविकता के छ, उहाँहरूको गाउँपालिकासँग र उहाँहरूको जिल्ला सिडिओ कार्यालयसँग सबैसँग समन्वय गरेर तपाईँहरूले काम किन गर्नु भएन? देशमा सुशासन समृद्धि चाहिँ ल्याउँछु भन्नुहुन्छ, जनतासँग नजिकै नहुने, जनता कसरी बाँचिरहेको छ, जनता कस्तो अवस्थामा छ, यो विषयवस्तुहरू उजागर नगरिकन देश त बन्दैन सम्माननीय प्रधानमन्त्रीज्यू। भने उहाँहरूको अहिलेको अवस्था र उहाँहरूलाई जुन यो अवस्थामा पुर्याउँदै गर्दाखेरि तपाईँहरूले जुन पहिला जिम्मेवारी निर्वाह गर्नुपर्ने थियो कि थिएन, जुन उहाँको जग्गा जमिन छ कि छैन र उहाँ कुन जिल्लाको हो, कुन गाउँपालिकाको हो, तपाईँहरूले समन्वय किन गर्नु भएन? तपाईँलाई समन्वय गर्थ्यो जुन गाउँपालिका र जिल्ला प्रशासन कार्यालयले सबैले गर्छ, तर नम्र इमान्दारिता र सही तरिकाले अगाडि बढ्यो भने होइन। यो देशमा सुशासन ल्याउँछु, समृद्धि गर्छु, भ्रष्टाचार रहित गर्छु भनेर विगतमा पनि केपी ओली प्रचण्ड सबैले भनेकै थिए, तर उहाँहरूले केही पनि ल्याएको थिएन भन्न मिल्दैन, तर केही कामहरू गरेका थिए तर राम्रोसँग चाहिँ गरेको थिएन भने तपाईँले पनि त गरेको छैन रहेछ भन्ने कुरा त यहाँ वास्तविक छर्लङ्ग देखियो। हामीले स्थलगत रिपोर्टिङ तयार गर्दै गर्दाखेरि हो, कतै युवाले देश चलाउँदा पनि यो देशमा स्पष्ट पारदर्शिता देखिँदैन रहेछ भन्ने कुरा यहाँबाट पनि छर्लङ्ग भयो भने उहाँको अहिले परिवारको अवस्था र परिवारले जुन झेल्नु परेको समस्याको बारेमा हामी अगाडि बढ्दैछौँ। जस्तो अहिले तपाईँको त जुन त्यो बसोबास गरिरहेको ठाउँबाट यता सर्नुभयो, तपाईँहरूले यता सार्नुभयो, अनि नानी बाबुहरूलाई पढ्न चाहिँ कतिको सहज छ त अहिले?
पढ्न त अब त्यस्तो खास त्यस्तो धेरै सहज त छैन होइन। अब यहाँ चाहिँ त्यो तपाईँको अब त्यो यहाँबाट हिँडेर जानुपर्छ स्कुल पनि लगभग आधी घन्टै लाग्छ, हिँडाएर लानु पऱ्यो नि त केटाकेटीलाई होइन।
हजुर, कहाँनिर पढ्नुहुन्छ अहिले चाहिँ?
त्यो त बल्खु चोकमा चाहिँ अब त्यो महानगरले नै भन्नुभएको स्कुल हो त्यो चाहिँ होइन, उहाँहरूले नै स्कुल हिँडेर जानुपर्छ।
त्यो
अनि त्यो अब सबै कुरो अब अलिक त्यहाँनिर अब पढाइ पनि अब त्यति अब खास अब पहिले जस्तो छैन कि, पहिला उता त्यहाँ बसे जस्तो प्रगतिमा कुपन्डोल।
उता चाहिँ कुन स्कुलमा पढाइरहनु भएको थियो? कुपन्डोलको?
हजुर हजुर, त्यहाँ जस्तो त्यति राम्रो त छैन। अब त्यो बाध्यता बक्स त्यहाँ लानै पऱ्यो होइन, नभएपछि अनि त्यही भएर त्यहीँ लगिरहेको छौँ, त्यही महानगरको त्यही बल्खुमा। त्यस्तो धेरै राम्रो सहज त छैन अब नानीहरूलाई। अब त्यो जुत्ता पनि अब एक जोर मात्रै छ, दुई के अरे त्यो दुई खालको जुत्ता लाउनु पर्ने छ, कालो र सेतो होइन। कालो जुत्ता चाहिँ दिएको पनि छैन कि, दिनु पनि भएको छैन। ड्रेस चाहिँ दुवै खालको छ होइन, जुत्ता चाहिँ छैन। अनि फेरि तपाईँको फेरि अब कपीहरू पनि आफैले किन्नुपर्ने रहेछ, कपी पेन्सिलहरू पनि छैन होइन। अरू त्यही किताबहरू पनि पुरो दिनुभएको छैन जस्तो लागेको छ त्यो नानीहरूलाई, खै भनिरहेको थियो होइन। अनि त्यो पनि किताब पनि किन्नुपर्छ एक दुईवटा भन्दै थियो। हुन त अब त्यो उहाँहरूले त्यो राम्रो सबै उयोहरू त राम्रो तरिकाले व्यवस्था चाहिँ गर्नुभएको छैन नानीहरूको लागि।
जस अब नानीहरू यहाँ पढ्न त पढिरहेको छ, तर फेरि तपाईँहरूलाई त यहाँबाट पनि हटाउने दुई तिनचोटि नोटिस नै आइसक्यो भनेपछि ती नानीहरू फेरि कहाँ लगेर जाने त? फेरि यो त समस्या भयो नि त तपाईँहरूको।
हजुर,
यसको लागि के सोच्नु भएको छ तपाईँहरूले?
त्यही त अब खै समस्या भयो धेरै नै होइन। अब हामीहरूलाई चाहिँ अब तपाईँ जस्तै अब यहाँबाट अब कुनै पनि ठाउँमा चाहिँ अब लगेर बस्ने ठाउँ अब बासको व्यवस्था गरे चाहिँ हुन्थ्यो क्या। सबै यहाँ जति पनि छौँ नि हामी सुकुम्बासीहरूलाई कुनै ठाउँमा लगेर व्यवस्था गरेर राख्दै चाहिँ हुन्थ्यो क्या, एउटा घर जग्गा दिएर चाहिँ भन्ने हो मेरो भनाइ चाहिँ। अब यहाँबाट त अब कोठा लिएर त अब जानु सकिँदैन होइन, कोठा भाडा तिर्ने पैसा भए त किन यहाँ आउनु होइन।
जुन
अनि त्यो भएर कुनै ठाउँमा चाहिँ अब जति पनि सुकुम्बासीहरू सबैलाई चाहिँ त्यहाँ लगेर चाहिँ होइन जग्गा दिएर चाहिँ राख्दै चाहिँ राम्रो हुन्थ्यो मेरो भनाइ चाहिँ।
जस्तो अहिले यो अवस्थामा तपाईँहरू यहाँ होल्डिङ सेन्टरमा बसिरहनु भएको छ र कतिपयलाई स्वास्थ्य समस्या छ, कतिपय स्वास्थ्य समस्या सँगसँगै साना साना नानी बाबुहरूको शिक्षामा मेन गरी समस्या छ र तपाईँहरूको जीवनलाई पनि अलिकति खतरा देखियो। जुन बिहान बेलुका केही गरेर खान्छु र केही गर्न जानलाई पनि तपाईँहरू जुन विगतमा पाइक पर्ने ठाउँहरूमा पाउँथ्यो, अहिले पाउँदैन यो स्थानमा आइसकेपछि। र तपाईँहरूको खानेकुरा पनि कहिले बन्द गरिदिने, कहिले ल्याइदिने, यो कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ? जस्तो अब खानेकुरा त कि त तपाईँहरू आफै चाहिँ काम गरेर खान पायो भने केही कुराहरू सहजता हुन्थ्यो होइन? अब तपाईँहरूको त अहिले त अलिकति यहाँ बाहिरपट्टि पनि सजिलो गरेको रहेछ। पहिला त तपाईँहरू जाँदा आउँदा पनि इन्ट्री गर्नुपर्ने थियो, हामी आउँदाखेरि पनि हामीलाई सहजीकरण थिएन। भनेपछि यसमा चाहिँ तपाईँहरू अब यो होल्डिङ सेन्टरबाट खानेकुराहरूको व्यवस्था चाहिँ रोकिएको हुन्छ, कहिले कहिले चाहिँ ल्याउँदै नल्याउने नदिने भन्ने कुराहरू छ। यसमा चाहिँ अब यो नसरुन्जेलसम्म चाहिँ के सल्लाह दिनुहुन्छ उहाँहरूलाई?
यहाँबाट अब तपाईँको सरकार, अहिलेको सरकारले भनौँ न होइन, उहाँहरूले कतै अब चाहिँ अब जग्गा व्यवस्था गरेर नराखुन्जेलसम्म होइन, अब बाँच्नको लागि खाना त खानै पऱ्यो होइन। यी सबै अब तपाईँको यो सम्पूर्ण डिजिटल अब लिएर चाहिँ अब छानबिन प्रक्रिया पनि सबैको भइसक्यो के, भइसक्यो होइन। र पनि अब यत्रो भइसक्दा पनि अब कुनै ठाउँमा जग्गा व्यवस्था चाहिँ नगरे पनि अब राख्न नसक्ने हो, त्यो छानबिन किन गरे हो होइन। अब नत्र अब भनेदेखि चाहिँ अब सबै हामी सुकुम्बासीको माग चाहिँ होइन अब अन्त कुनै पनि व्यवस्था गर्न सक्नु भएन भनेदेखि अब होइन कुनै पनि बेला हामी चाहिँ अब जहाँ होइन पहिला बसेको थियौँ नि जुन जुन क्षेत्रमा, त्यही क्षेत्रमा पनि हामी चाहिँ अब कुनै पनि ठाउँमा चाहिँ अब राख्नु भएन भने हामी जाने सम्भावना छौँ त्यहीँ।
त्यो विकल्प तपाईँहरूले रोज्दै गर्दाखेरि फेरि अहिलेको यो बालेन सरकार, रवि सरकारले, यी बालेन र रविले यसरी तपाईँहरूलाई होल्डिङ सेन्टरमा पठायो, फेरि अर्को सरकार आउँदा नि फेरि यस्तै गर्यो भने त तपाईँहरूको जिन्दगीमा त अलिकति असर पर्छ जस्तो लाग्छ। यसको बारेमा चाहिँ तपाईँ सोच्नु भएको छ केही भविष्यको केही कुराहरू?
भविष्यको खास कुरा त अब सोचेको छैन होइन। अब हुन त अब जुन सरकारले नि उठाउनु त खोजेको तैपनि होइन त्यो उठाएर त ल यतिसम्म त गरेको थिएन होइन। अब अहिले त अब लखेटो नै होइन अब तितर बितर बनायो क्या हामी सम्पूर्ण अब भूमिहीन सुकुम्बासीहरूलाई। अनि अब सबैजना सुकुम्बासी मिलेर चाहिँ होइन माग चाहिँ अब जसरी नै पुरा गर्नैपर्छ, त्यसको लागि अब आन्दोलन गरेर हुन्छ केही गरेर हुन्छ कि होइन, नत्र अब भोलिको दिनमा कतै पनि उहाँहरूले अब जग्गा चाहिँ अब दिएर राख्नु भएन, व्यवस्था गर्नु भएन भनेदेखि त्यही जुन ठाउँबाट आएको छौँ त्यही ठाउँबाट हामीहरू अब जसरी हुन्छ होइन धरपकड गरेर हुन्छ कि अब उहाँहरूले अब एक दुई लट्ठी दुई चार लट्ठी खाइएला त्यो त स्वाभाविक हो, तर बस्न चाहिँ होइन कुनै व्यवस्था गर्नु भएन भनेदेखि त्यही पहिले जहाँ जहाँ बसेको थियौँ हामीहरू त्यहीँ जान्छौँ बिस्तारै।
जस्तो तपाईँको चाहिँ जुन उहाँहरूले प्रमाणीकरण गरेको चरण चाहिँ कहाँ पुग्यो त? तपाईँको अन्तिम चरणमा पुगेर तपाईँको नाम लिस्टहरू आइसक्यो अथवा अहिले पनि तपाईँहरूको चाहिँ छानबिन नै गरिरहेको छ?
होइन, छानबिन त भइसक्यो ए सबै। अब मेरो त झन् साह्रो अब मलाई त अब त्यहाँ उसमा अब के अरे हिरासतमा लगेको पनि हो होइन, त्यहाँबाट नि अब बकाइदा सबै छानबिन भइसक्यो। अब मेरो यति सम्पत्ति थियो होइन, अथाह जग्गा थियो भने मलाई कहाँ छोड्थ्यो होला र, छोड्थ्यो र राज्यले होइन? जसरी पनि त्यहाँ लगिसकेको मान्छे त अब सम्पत्ति थियो भने त त्यहीँबाट नि असुल गरिहाल्थ्यो नि, गर्थेन र? मेरो त पुरै छानबिन भइसक्यो। अब हुन त सबैको भइसक्यो, यहाँ पनि डिजिटल सम्पूर्ण होल्डिङ सेन्टरको चाहिँ होइन यसहरूको डिजिटल लिएर नै सबै छानबिन भइसक्यो। र पनि अब त्यो चाहिँ अब किन नदिएको हो जग्गा होइन, अब यो चाहिँ अब मलाई पनि थाहा छैन। उहाँहरूले अब गर्छु भनेर चाहिँ उठाएर ल्याइसकेपछि अब किन नगर्नु भयो अब त्यो विषयमा चाहिँ अब मलाई पनि थाहा छैन होइन। अब यहीँबाट चाहिँ अब यतिकै यतिकै अब ए यो लाखापाखा राख्छ यिनीहरू, अब केही पनि चाहिँदैन अब भन्न खोजेको के हो त्यो चाहिँ अब मैले पनि कुरा बुझेको छुइनँ होइन। अब म कुनै सरकारमा भए पो होइन कुरा बुझ्नु र होइन। अनि त्यो हिसाबले गर्दाखेरि अब कुनै पनि व्यवस्था नभएसम्म अब चाहिँ अब यहाँ जहाँ ल्याएर राख्नुभएको छ अब त्यहीँ बस्छौँ। अब यति भएन माग यहाँबाट नि राम्रो उठेन भने चाहिँ अब त्यही हो, पहिला अब जहाँ जहाँ थियो त्यहीँ त्यहीँ त अब जानै पऱ्यो नि बाध्यता होइन। अब त्यो यहाँ त काठमाडौँ ठाउँ।
यसमा चिन्ताको कुरै र भावनाको कुरा पनि जोडिन्छ, कानुनको कुरा पनि जोडिन्छ। तपाईँको परिवारमा दुईजना नानीहरू हुनुहुन्छ। नानीहरू लाउँ लाउँ खाउँ खाउँ पढौँ भन्ने समयमा राज्यले यसरी कहिले खोलामा, कहिले यस्तै तिरपाल मुनि र कहिले बाबा मम्मीलाई प्रहरीको हिरासतमा पठाइराख्दाखेरि र तपाईँहरू त उमेर पनि गइसक्यो, एक हिसाबले तपाईँहरूको मनले पनि अलिकति कठोर भएर पनि सोच्न सक्छ होला, ती नानीहरूको मनमा कस्तो पर्ला त? त्यो नानीहरूलाई त अलि असर पर्छ नि, होइन र डम्बरजी?
हजुर, पर्छ नि असर। अब पढ्न पाएन भने जस्तो वातावरण भएन। अब यहाँ चाहिँ अब यस्तो ठाउँमा चाहिँ अब जता पायो त्यतै होइन, अब राम्रो भएन, यहाँ पनि अब वातावरण पढ्न पाएन, अब यो त धेरै असर पर्छ यो। अब यस विषयमा चाहिँ अब तपाईँको अब सरकारले ध्यान दिनुपर्ने कुरा हो होइन। अब हामीसँग सम्पत्ति भइदिएको भए त आफै नै अब सम्बन्धित ठाउँमा गएर चाहिँ अब आफ्नो बालबच्चाको आफै गरिहाल्थ्यौँ होइन। अब सम्पत्ति अब छैन, त्यो भएको हिसाबले त अनि राज्यले त जहाँ अब त्यहाँ बस्तीमा बसेको थियौँ उठाएर ल्याइसकेपछि त अब त्यो गर्नुपर्ने हो बाध्यताले पनि होइन। खै अब गर्नु भएन र पनि हामी चाहिँ अब एक 3-4 महिना भयो र पनि पर्खाइमा छौँ कि।
जस्तो हामी सबै मानव जातिको हेर्ने आँखा हुन्छ, सुन्ने कान हुन्छ, बोल्ने मुख हुन्छ भने तपाईँका यी नानीहरू कलिला छन्, यी नानीहरू अरूका नानीहरू स्कुल गइरहेको हुन्छ, अरूका नानीहरू राम्रा लुगा लाएर हिँडिरहेको हुन्छ, बस चढेर जान्छ, बोर्डिङ स्कुलमा पढ्छ, प्राइभेट स्कुलमा, अनि अग्ला अग्ला घरहरूमा बसिरहेको हुन्छ र मिठा मिठा खानेकुरा खाएर हिँडिरहेको हुन्छ। तर तपाईँको नानीहरूलाई यसरी स्कुलमा पुर्याएर बेलुका यसरी यो खोलाको किनारमा भएको यो टहरा जुन प्लास्टिकको यो ओढार मुनि राख्दै गर्दाखेरि र यहाँ यसरी जुन गन्ध आइरहेको हुन्छ अनि यहाँ जुन सबै खुल्ला आकाशमुनि यसरी नानी बाबुहरूलाई सुताइराख्दाखेरि तपाईँ बुवा भएको नाताले र तपाईँको श्रीमती र तपाईँको मनमा कस्तो कुराहरू खेलिरहेको हुन्छ यो विषयवस्तुमा चाहिँ?
अब यो त हेर्नु धेरै तनाव नै भइरहेछ। अब फेरि अब धेरै तनाव लिएर पनि भएन, आफैलाई हानि हुन्छ। अब हरेक चाहिँ अब एउटा व्यवस्थित ठाउँमा बस्नु पाए हुन्थ्यो भन्ने होइन। यो चाहिँ अब यस्तो मुनि सुतेछौँ, यसको चाहिँ लगभग यो फेरि यो पुरै यो झ्याप्पा राख्दाखेरि चाहिँ यसको चाहिँ तपाईँको त्यो अक्सिजन पनि छिर्दैन क्या भित्र होइन। अक्सिजन पनि नछिरेपछि अब त्यसो ठाउँमा अब बाध्यताले बस्नु परेको छ। अब अक्सिजन छिरेन भने त अब बिरामी परिन्छ होइन। त्यतिकै अब गन्ध पनि अब चाहिँ अहिले त पहिले त खासै गन्ध आएको लाग्थ्यो, अहिले त त्यो गन्ध पनि आइरहेछ क्या। यो खोला बर्खा मास लाग्यो, पानीले पनि गर्दा होला। अनि अब झिँगाहरू हुन्छ, यो खुल्ला ठाउँ भयो, लामखुट्टेहरू आउँछ। यो चाहिँ तपाईँको त्यसै गरेर नि यो किराहरू पनि आउने क्या होइन, अनि किराहरू आउँछ, त्यसले पनि असर गर्छ। अनि यसमा चाहिँ अब तपाईँको हावा पनि पुग्दैन क्या, भित्र रुममा भएपछि त हावा पुग्दैन होइन। त्यसको लागि त त्योबाट अब बाहिर निस्किरहनु पर्ने हुन्छ। फेरि बाहिर पनि अब झिँगाहरू, लामखुट्टे होइन इत्यादि अब त्यो अब गन्धहरू फोहोर नै छ अब यहाँ पनि। र पनि अब व्यवस्था गर्छ भनेर चाहिँ ल्याउनु भयो, खै अहिलेसम्म उहाँहरूले अब गर्नुभएको छैन। यो चाहिँ अब कुरा बुझ्नु नै गाह्रो छ अब यो अहिलेको के गर्नुभयो होइन। र
सो तपाईँहरू यसरी यहाँ बस्दै गर्दाखेरि महिनौ बितिसक्यो। सो तपाईँलाई मैले अन्तिममा एउटा प्रश्न चाहिँ के गरेँ भने, जस्तो तपाईँहरूलाई त्यो ठाउँबाट उठाउँदाखेरि जुन राज्यले गरेको बाचाहरू र राज्यले यो यो सुविधाहरू उपलब्ध गराउँछु भन्ने कुराहरू भएको छैन, गरेको पनि छैन र गर्न पनि सकिरहेको छैन। अनि त्यो बेलामा सुरुमा तपाईँहरूलाई त्यहाँबाट हटाउन र हटाउन आदेश दिने चाहिँ निकायहरू चाहिँ कुन कुनबाट सुरुवात भएको थियो?
यो आदेश दिने निकाय भन्दा नि उहाँहरूले अब एकचोटि अब खै माथिकै आदेश भन्नुहुन्थ्यो होइन। अब महानगरदेखिको अब प्रहरी अनि तपाईँको सशस्त्र प्रहरी आर्मीसहित नै आएर चाहिँ लगभग एक बिहानैतिर चाहिँ अब लगभग 8-9 बजीतिर चाहिँ सबैलाई अब त्यहाँबाट चाहिँ उठाउनु भयो क्या। लु लु सामान निकाल्नुहुन्छ निकाल्नु, नभए आफ्नो आफ्नो सामान लु तपाईँको सामान अब कता कता हुन्छ गाडीमा हाल्छौँ, अब पठाइदिन्छौँ, त्यहाँ व्यवस्थित हुन्छ भनेर चाहिँ त्यो आधारले चाहिँ अब डाङडुङ कतै ट्रकतिर बस त्यो सामान बोक्ने त्यो के के टिफरतिर हालेर चाहिँ यतातिर यहाँ चाहिँ ल्याउनु भयो। व्यवस्था गर्छौँ, व्यवस्था हुन्छ भनेर चाहिँ ल्याउनु भयो हो। हुनु चाहिँ अब 3 महिना लगभग 3 महिना पनि धेर भइसक्यो होइन। अहिलेसम्म चाहिँ कुनै पनि अब राम्रो व्यवस्था अब सम्बन्धित ठाउँमा होइन अस्थायी तरिकाले चाहिँ अब काहीँ पनि राख्नु भएको छैन है। हामीहरू यहाँ बसिरहेछौँ होइन, यहाँबाट पनि अब तपाईँहरू जानुहोस् भनेर चाहिँ अब कोठा लिएर बस्नुहोस् होइन भन्ने कुरो त्यस्तो चाहिँ अब भइरहेछ भनौँ न होइन। यहाँबाट निस्केपछि त अब तपाईँ होइन निस्किनु त निस्क्यौँला होइन, तपाईँको कुनै पनि अब उहाँहरूले चाहिँ अब कुनै ठाउँमा चाहिँ लगेर चाहिँ अब त्यो सुकुम्बासीहरूलाई राख्नु पऱ्यो नि त होइन। नराख्ने भए त त्यहाँबाट ल्याउनु पर्ने अब उचितै थिएन, नभए त त्यहीँ ठिक थियो त। यहाँभन्दा त बरु त्यहाँ त उच्च थियो, त्यहाँ पानी पनि पस्थेन क्या लगभग। त्यो थाहा छ नि, अब त्यहीँ बसेको थियौँ, राम्रै थियो। एउटा अब हुनु पनि एउटा राज्यको सरकारको भूमिमा त बसेको थियौँ नि, अब व्यक्तिको भए ठिक छ होला, सबैजना मिलेर यो व्यक्तिको जग्गा हो ओगटेर बस्यो हडपेर भनेर चाहिँ राज्यले उठाउने पनि कर्तव्य हुन्थ्यो। तर त्यो त अब त्यो व्यक्तिको जग्गा त होइन, त्यो त सरकारी जग्गा हो। त्यही पनि कुनै पनि अब त्यो खोलाको छेउमा होइन बसेको थियौँ। त्यहाँबाट पनि अब तपाईँको सरकारी जग्गाबाट नै उठाएर चाहिँ अब कहाँ चाहिँ अब उहाँले चाहिँ अब कहाँ व्यवस्था गर्छु भनेर चाहिँ ल्याउनु भयो होइन। अहिले त यो दीर्घकालीन यो सधैँको लागि त होइन, यो त होल्डिङ सेन्टर हो, यो सधैँको लागि चाहिँ अब व्यवस्थित गर्छु भनेर ल्याउनु भएको त होइन। अब यो चाहिँ
अन्तमा तपाईँलाई विगतको राजनीतिक दलहरूले तपाईँहरूलाई दिएको आश्वासन, तपाईहरुसँग गरेको कुराहरू र अहिलेको सरकारले यो दुवैलाई दोष नदिइकन अब तपाईहरुको भित्री आत्मादेखि र तपाईहरुले सोचेको र तपाईहरुलाई योसम्म चाहिँ गरिदियो भने हामी स्वतः रूपमा खुसी नै हुनेछ भन्ने कुरा चाहिँ के छ?
अब यस्तो होइन, त्यहाँ अब जहाँ बसेको थियौँ त्यहाँबाट त भत्काएर अब के अरे होल्डिङ सेन्टरतिर राखिसक्नु भयो। त्यहाँबाट पनि तपाईँहरूले चाहिँ हजुर अहिलेको सरकारले चाहिँ कुनै पनि अब ठाउँमा यत्रो जग्गाहरू धेरै छ नि होइन, सरकारी जग्गा तपाईँको काठमाडौँ भ्यालीमै धेरै छ। अब यो काठमाडौँ भ्यालीमै कुनै पनि ठाउँमा चाहिँ अब सरकारी जग्गा धेरै छ, त्यहाँ लग्यो भने त जति पनि अब 1500-1600 जना होइन कति छ अब सुकुम्बासीहरू, त्यहाँ लगेर मजाले राख्नुभयो भने त मजाले अटिहाल्छ नि, नअट्ने कुरो त हुँदैन। यो छानबिन त पुरै सबै भइसक्यो, सबै लिइसक्नुभयो। अब यो काठमाडौँभित्रमै होइन कुनै पनि अब खाली जग्गाहरू सरकारी जग्गा छ त्यहीँ लगेर राखिदिनु भए चाहिँ राम्रो हुन्थ्यो।
यसरी सरकारी जग्गामा लाँदै राख्दै गर्नुभन्दा एउटा वैकल्पिक कुरा तपाईलाई 10 वर्षसम्म त्यो ठाउँमा बस्न दिने, त्यो ठाउँमा सुविधा दिने सबै कुराहरू राज्यले त्यो 10 वर्ष 15 वर्षभित्रमा तपाईले आय आर्जन गरेर तपाई आफै स्वेच्छाले अन्य ठाउँमा घर जग्गा अथवा सरसम्पत्ति जोडेर सार्छु भन्ने एउटा त्यो पनि आधार दियो भने तपाईहरु त्यसमा पनि खुसी हुनुहुन्छ?
होइन, म त त्यसमा त खुसी छुइनँ, किनभने मैले त अब आम्दानी गर्न पनि सक्दिनँ, आम्दानीको स्रोत पनि छैन होइन, जागिर पनि अब त्यति खान सक्दिनँ, अब के गरेर कमाउने र। अब मैले चाहिँ होइन आफैले कमाएर त्यहाँ चाहिँ अब 10 वर्षसम्म बसेर त्यो मैले त गर्ने सम्भावनै छैन होइन। त्यो नभएको हुनाले चाहिँ अब राज्यले चाहिँ अब सधैँको लागि चाहिँ अब सबैजना चाहिँ होइन जति पनि हुनुहुन्छ नि सुकुम्बासीहरू, उहाँलाई चाहिँ अब हुन्छ नि अब त्यो एउटा घर बन्नलाई कति नै चाहिन्छ, 4 आनामा त एउटा घर बन्छ नि होइन, 4-4 आना दिएर चाहिँ आफ्नै नाममा गरेर दिएर घर बनाएर चट्ट राखिदिनु भए चाहिँ यो चाहिँ धेरै राम्रो क्या। अब त्यहाँ त्यस पछाडि घर सर बनिसकेपछि त अब सबै कुराको स्कुल भइहाल्छ होइन, सबै सुविधाहरू पनि अब त्यो आफै पूर्ति भए हुँदै आइहाल्छ, त्यो भए चाहिँ राम्रो हुन्थ्यो मेरो लागि चाहिँ।
भनेपछि तपाईहरु अब राज्यले व्यवस्था नगरुन्जेलसम्म यहीँबाट नसर्ने र राज्यले व्यवस्था चाँडै गरोस् भन्ने तपाईहरुको अपेक्षा।
हजुर, नसर्ने भन्दा नि यस्तो छ, अब सरेर नि अब कोठा लिएर नि बस्न सकिँदैन होइन। अब माग छ नि अब पुरा गरेन भने त अब आवाज त उठाइ नै रहनु पऱ्यो होइन, सबै सुकुम्बासीहरू एक भएर अब कुनै पनि अब विकल्प गरेन भने त आन्दोलन त अवश्य गर्नुपर्छ, नगरी त यो माग अहिलेको सरकारले अब खास चाहिँ अब सोच निचोर्दै निकाल्दैन जस्तो लाग्छ। त्यही पनि अब यो माग चाहिँ अब जारी नै छ होइन, आन्दोलन पनि अब।
तपाईहरुको माग भन्दा पनि यहाँ चाहिँ देखिएको तत्कालको समस्या चाहिँ नेपालको कानुनमा भएको कुरा पनि राज्यले पनि केही कुराहरू अवज्ञा गरेर नै अगाडि बढेको जस्तो देखिन्छ र नागरिकको मानव अधिकारलाई पनि केही कुराहरू हनन गरेको प्रष्ट देखिन्छ। त्यही भएर तपाईहरुलाई यो चाहिँ यथाशीघ्र चाँडो चाहिँ राज्यले सुनवाई गर्न चाहिँ तपाईहरु अझै पनि अपिल गर्दै हुनुहुन्छ भनेपछि।
हजुर सर, हजुर, यो चाहिँ अब कुनै पनि ठाउँमा अब यस्तो नभए अपिल चाहिँ अब हामीहरू गर्दैछौँ होइन। त्यही भएर अब खासै अब यो आन्दोलनहरू पनि अब खास गरेकै छैनौँ क्या, त्यति राम्रो अब अपिल गर्छौँ पहिला, अनि त्यस पछाडि अब हुँदै भएन भने अब कुनै पनि अब विकल्पै कुनै पनि अब निचोड नै निकालेन भने त अब आन्दोलन बाध्यताले गर्नु पऱ्यो नि होइन। माइती घरतिर गएर अब आन्दोलन त अब बाध्यताले गर्नै पर्छ, अब बस्ने ठाउँ वासस्थान नभएपछि त गर्नै पऱ्यो नि होइन। खाना लाउनलाई त पैसा चाहियो, बस्ने ठाउँ चाहियो।
र यसमा विडम्बनाको कुरा, तपाई आन्दोलन र तपाई त्यही स्थानमा र विरोधमा हिँडिराख्दाखेरि नानी बाबुहरूको चाहिँ भविष्य अलिकति र नानी बाबुहरूको मानसिकतामा चाहिँ केही असर, बालबालिकाको हक अधिकार र बालबालिकाको मानसिकतामा चाहिँ निकै नै असर देखिएको हामीले प्रष्ट देखिन्छ। यसमा चाहिँ तपाईँ अलिक गम्भीर हुनुपर्छ राज्य र राज्यले चाँडै नै सुनवाई हुनुपर्छ भन्ने अनुरोध मात्रै हो कि अझै पनि निकै नै चाँडै जुन यो समस्या समाधान गर्नुपर्छ भन्ने तपाईँको जोड?
यो चाहिँ अब अहिलेको सरकारले यो चाँडै नै यो समस्याको समाधान चाहिँ गर्नुपर्छ। यो त अब सबै चाहिँ अब जति पनि अब सुकुम्बासीहरूलाई तितर बितर बनाएर चाहिँ होइन लाखापाखा नै भइसकेको छ। यो चाहिँ सबैलाई त एक समय समन्वय गरेर यो चाहिँ चाँडोभन्दा चाँडो समस्याको समाधान चाहिँ अहिलेको सरकारले गर्नुपर्छ।
नभए त यहाँ चाहिँ अब तपाईँको नानीहरूको बालबालिकाहरूको भविष्य बिग्रिन्छ। अब कसैको अब रोजगारी होला, त्यो त्यहाँ ठाउँबाट चाहिँ अब ऊ भइसकेपछि त्यो रोजगारी गुम्छ। हरेक चिजहरू चाहिँ समस्यामा पर्न जान्छ तपाईँको मानसिकदेखि लिएर होइन, तपाईँको धेरै तनावहरू मानसिक अब चाहिँ धेरै उसमा नै अब समस्या पर्न जान्छ।
भर्खरै हामीले डम्बरबहादुर तामाङसँग केही समसामयिक यी होल्डिङ सेन्टरका कुराहरू गरे र अहिले हामीसँग एकजना दिदी हुनुहुन्छ, उहाँ पनि यो होल्डिङ सेन्टरमा सुरुदेखि नै बसिरहनु भएको छ। उहाँहरूको समस्या निकै नै जटिल छ। यहाँ हामीले अघि नै भने जो डम्बरबहादुरको विषयवस्तु उठाउँदै गर्दाखेरि डम्बरबहादुरको आफ्नो व्यक्तिगत जुन श्रीमान र श्रीमतीको कुरा मात्रै होइन, विशेष गरी त त्यहाँनिर दुईवटा नानीहरू छ, नानीहरूको समस्या जटिल थियो भने अहिले हामीले संवाद गर्न खोजिरहेका दिदीको पनि यस्तै कुरा छन्। उहाँको पनि स्वास्थ्यको समस्या छ भने स्वास्थ्य समस्या हुँदै गर्दाखेरि यी स्वास्थ्य समस्याको कुरा उठाउँदै गर्दाखेरि अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन शाहका क्याबिनेटका अर्थमन्त्रीले यहाँ सोसियल मिडियाहरूमा ट्रोल गराउने काम गरिरहेको छ। राज्यमा 3500 पैसा राखेर 1 लाख रुपियाँ कसरी दिने भन्ने कुराहरू हो। यो कुरा वास्तविक हो कि होइन भन्ने कुरा केही दिनको समितिको बैठकमा पनि उठ्नेछ र त्यो बैठकमा उठ्नुभन्दा अगाडि धेरै सामाजिक सञ्जालहरूमा छरपष्ट भएको छ। तर हामीले त्यो विषयवस्तु त्यहाँनिर हामी मोडिन चाहन्न, तर यहाँ मोडिन चाहेको विषयवस्तु चाहिँ जस्तो उहाँ होल्डिङ सेन्टरमा राज्यले नै जुन अस्थायी रूपमा बसोबास गरिरहेको थापाथलीबाट उठाएर यहाँ राख्नुभयो भने उहाँलाई महिनौसम्म पनि किन स्वास्थ्यदेखि लिएर उहाँहरूको थायी रूपमा व्यवस्थापनको लागि किन उहाँहरू लागेन, यसको लागि उहाँले के भन्नुहुन्छ? किनकि उहाँको स्वास्थ्य अवस्था र उहाँलाई उपचार गर्ने खर्च र उहाँलाई यो स्थानमा बस्दाखेरि स्वास्थ्यमा कसरी असर परिरहेको छ भन्ने विषयवस्तु उहाँले नै भन्नुहुन्छ। यो विषयवस्तुमा तपाईँलाई नमस्कार छ।
नमस्ते, मेरो नाम हरिमाया जिम्बा हो। म थापाथली सुकुम्बासीबाट हो। आज हामी यहाँ बसेको अब लगभग खै कति भयो, 100 दिन पुग्नु लाग्यो होला, 2.5 महिना बढी भयो।
बढी
अब 15 दिनमा व्यवस्था गर्छ भन्थ्यो हाम्रो अहिलेको यही सरकारले। भोट माग्ने बेलामा त 100 दिनमा लाल पूर्जा दिन्छ भन्थ्यो। अब 100 दिनमा लाल पूर्जा होइन, कति 21 दिन कि 15 एक महिना जतिमा डाङडुङ भत्काएर यो ठाउँमा ल्याएछ। ठ्याक्क बालेन मन्त्री भएको चाहिँ 100 दिन जति भएको रहेछ अस्ति कहिलेतिर, त्यो सुन्नेमा आइरहेको थियो। अब 100 दिनमा के के काम गर्यो भन्दामा सुकुम्बासी डाङडुङ भत्कायो। अब कता कता होल्डिङ सेन्टरमा लगेर राख्यो। अब हामी चाहिँ किर्तिपुरको होल्डिङ सेन्टरमा छ। धेरै हिजो मैले अलिकति दुःखको कुरा गर्दा दिदीबहिनी धेरै हामी जस्तो अशक्त अपाङ्गहरू धेरै वृद्ध आमाहरू होल्डिङ सेन्टरबाट निकाल्दा रोएर बसेको देखेको थियो। अब म के भन्छु भने म पनि अशक्तै हो, अपाङ्गै हो होइन। मेरो एउटा खुट्टा चाहिँ नसा 4वटा औँलाको नसा काटेर हिँड्नु हुँदैन, एउटा खुट्टाको लेबन खुस्केर उकालो ओह्रालो हिँड्नु हुँदैन। म पनि अब फोक्सोको निमोनिया भएर एउटा फोक्सोको क्यान्सर चाहिँ भनेको छैन, अक्सिजन बोकेर हिँडेछ, वर्षैपछि सुई लाउनुपर्छ। यस्तो समस्याको भएर यस्तो ठाउँमा ल्याएर यही सरकारले ल्याएर राखेछ। हिजो भोट माग्दा 100 दिनमा लाल पूर्जा भन्थ्यो, आज 100 दिन ठ्याक्क पुग्दाखेरि सुकुम्बासी चिल्ली बिल्ली गरेर ऊ भक्तपुरको ऊ सुकुम्बासी माइती घरमा छोडिदिएको अरे, उता के अरे बनेपाको सुकुम्बासीहरू चाहिँ भक्तपुरमा छोडेको, अनि यो कता नगरकोटमा राख्ने होल्डिङ सेन्टरमा राख्नेहरू चाहिँ हामीलाई तिमीलाई व्यवस्था गर्छु भनेर गाडीमा हालेर ल्याएर कोटेश्वरमा छोडिदिएछ। यो सरकार यस्तो नगरिदिनु। अब अहिलेसम्म तपाईँको आशमा एउटा होइन विश्वासमा बसिराखेको थियो, अब यो विश्वास घुम्नु घुम्नु लागेको छ। अब हामीले यो विश्वास घुम्यो भने हामीले प्राण ज्यान त छोड्नु पनि तयार छु। अरू सुकुम्बासीलाई यति दुःख दियो। अब यहाँ पनि सुन्नेमा आएको छ, 12 गतिको सूचना, 19 गतिको सूचना, 24 गतिको सूचना टाँसेको छ। अब हाम्रो मात्र के छ त, प्राण मात्रै छ। अब भइभरको सामान नोक्सान बनायो, अब ज्यान पनि अब यही ठाउँमा गएर मेरो आफ्नै फोक्सोमा पानी जमेर अहिले बसिराखेको छ। म के भन्छु भने भइभरको सुकुम्बासीले यति बिजती गरे भने, यस्तै गरेर गरे भने अब हिजो सिंहदरबार जलाउँदा आँखा चिम्म परेको सेनाहरू तपाईँले परिचालन गर्नुपर्छ हामीलाई मार्नुको लागि। होइन भने व्यवस्था गर, होइन भने त्यो भक्तपुरबाट ल्याएर आज ऊ कतरे भक्तपुर ल्याएर कोटेश्वरमा छोड्ने, कोही माइतीघरमा छोड्ने, अब बनेबाट ल्याएर कोही भक्तपुरमा छोड्ने जस्तो गरेर यहाँ पनि त्यसरी आयो भने हामी चाहिँ प्राण त्याग्न तयार छु। होइन भने तुरुन्त व्यवस्था गर। हामीलाई चाहिएको एउटा बास हो, तिमीहरूको घाँस पनि चाहिँदैन। अब हामीलाई दुई दुई महिना भइसक्यो, तपाईँको रात पनि चाहिँदैन। 25,000 पैसा तपाईँहरू नै गर्नु, हामीलाई एउटा बास देऊ, संविधानमा के लेखेको त्यही गर। होइन भने हामी कोही 40 वर्ष, कोही 50 वर्ष, कोही 60 वर्ष, कोही 20 वर्ष बसेको होइन सुकुम्बासीहरू त्यहीँ बिहे गरे, त्यही नागरिकता बनायो, त्यहीँ भोट लिस्ट बनायो, भोट हाल्ने हामीले हुने। 100 दिनमा लाल पूर्जा दिन्छ भनेर दस औँला बिम्दी बसेर यही घन्टीको पार्टी भोट माग्न आउने। आज कुर्सीमा पुगेपछि गरिबलाई होइन आँखा नदेखेर सुकुम्बासी भनेर लगार्ने यस्तै गर्छ भने म अब अन्तिम म के भन्छु भने यही सरकारमा यो मेरो कुरा पुगाइदिनु। म जस्तो आशा अपाङ्ग औषधि खाएर तर्पेर बसेको भन्दा होइन अब औषधि खानु पाउँछ कि पाउँदैन, आज भोकै भनेर यो पीडा भोगेर बसेको भन्दा मर्नु तयार छु। यही ठाउँबाट पनि खेताउँछु, लतार्छु, लगार्छु भन्यो भने त्यो नतिताउनु। अब हाम्रो एकमुठी प्राण मात्रै छ, सास मात्रै छ। तपाईँहरूलाई अन्तिम म चाहिँ के भन्छु भने यहीँबाट खेतायो भने त्यो अस्ति हिजो कता कताबाट होल्डिङ सेन्टरको मान्छेहरू अहिले माइती घरमा जम्मा हुन्छु भनेर सुन्नेमा आएको थियो, त्यही बस्तीमा फर्किन नपरोस्। अन्तिम के गर्छ तपाईँहरूले? गोली हान्छ होइन त, हानिदेऊ। नेपाली जनता होइन भने हानिदेऊ, हामी खुसी खुसी छातीमा गोली दाब्छु, नत्र भने बास देऊ। आज होइन अब हामीले 100 दिनमा व्यवस्था गर्छ भनेर ल्याएर लाल पूर्जा दिन्छ भनेर ल्याएर आज 100 दिन काटिसक्यो, तिमीहरू मुख मात्रै बजाएर बाँच्ने। म गृहमन्त्रीले पनि किन भन्छु भने उहाँ कता कता धरान पुगेको थियो गृहमन्त्री। अब मैले कता कता सुनेको थियो, अब 25 वर्ष बसेको मरेको राजाको न्याय दिन्छ भन्थ्यो त्यही गृहमन्त्री। आज हामीलाई न्याय देऊ। यहाँ पुलिस आउँछ, धम्की दिन्छ, फार्म भर 25,000 लिई तिमीहरू जा भन्छ। हामी कहाँ जाने जाउँ भन्दा यही देशको नागरिक त होइन। हिजो यही औँठाले भोट दिएर उनीहरू कुर्सीमा पुग्ने, आज त्यही यही व्यवस्था गर्ने हो। पुरानै ठिक थियो त, लगाएर त लगाएन नि त, बस्नु त दियो नि त। अब मैले के चाहिएको थियो त? मलाई एउटा बास चाहिएको हो, एक मुठी सास जानुलाई कतिको बाँच छ त। म जस्तो यहाँ धेरै दिदीबहिनी छ, कोही मुटुको अपरेसन गरेको छ, कोही फोक्सोको अपरेसन गरेको छ, कोही कलेजोको अपरेसन गरेको छ, कोही खुट्टाको अपरेसन गरेर बसेको छ। आज यस्तोलाई अलपत्र गर्ने हो तपाईँहरूले? छानबिन पनि गर्नु भनेर 3 पुस्ता दिएर खोलिसक्यो। अब तपाईँहरूलाई के चाहिने? हाम्रो शरीर चाहिने होइन, हाम्रो यही जिउ चाहिने होइन। पढाइदेऊ, आर्मी पढाइदेऊ, पुलिस पढाइदेऊ, खुसी खुसी मर्ने हो, छाती थाप्ने हो। होइन भने तुरुन्त व्यवस्था गर। अझै पनि अरू अरू होल्डिङ सेन्टरमा बिजल्दी बनाएर भात नदिएर उ गरेको छ अरे, यहाँ बिजोग बनाएर निकालेको छ अरे। हामीलाई निकालेर आउनु त के गर्छ तपाईँहरूले? हामीले त्यही हिजो कहाँबाट ल्याएको हामी त्यही ठाउँमा गएर बस्छौँ। के मार्छ तपाईँहरूले? हिजो हामी त्यही ठाउँमा पनि लडेर पनि बसेको, अझै लड्नु छ, एक मुठी सास पनि फाल्ने छ। होइन भने तपाईँहरूले व्यवस्था गर। अझै हेर्दैछ 100 दिन गएर आज कति दिन भएको नि होइन, हेर्दैछु अझै पनि हामीले भन्ने चाहिँ कहाँ रे? अब लाल पूर्जा दिन्छ अरे भन्ने, मिडियामा फुक्ने, न्युजमा फुक्ने, जनतालाई ल्याएर रोडमा फाल्ने। त्यो रोडमा फाल्ने जनता कि माग्नु जानु पऱ्यो कि माइती घर बस्नु पऱ्यो, होइन भने आफ्नै ठाउँ जानु पऱ्यो, होइन भने एउटा विकल्प दिनु पर्दैन। छानबिन त गरेको थियो नि त। 25,000 दिने हो भने त त्यहीँ छानबिन गरेर त्यही नभत्काएर त्यहीँ राखेर तिमीहरू जाऊ भनेर 25,000 दिएर जान लाउनु पर्दैन। आज 3 महिना यस्तो चिसो भुइँमा आज यहाँ यो होल्डिङ सेन्टरमा प्रत्येक 3 जना 5 जना ज्वरो आएर बसेको छ, सबलाई डेङ्गु लागेको छ। यिनीहरूले बुझेको छ किन मर्नुहोस् भनेर होला, तर मर्दैन होला, किनेर भने औषधि खान्छौँ हामी, तर मर्दैन होला। मर्नुको लागि त यसले गोली हान्नुपर्छ, अब यही सरकारले गोली हान्नुपर्छ हामीलाई, होइन भने हामीलाई व्यवस्था गर्नुपर्छ। हामीले के मागेको थियो? उनीहरूको जस्तो 304 कति हजार बिघा जग्गा मागेको छैन, अब 100 200 3 तोला सुन ल्याऊ भनेको छैन, एउटा टाउको लुगाउनु ठाउँ देऊ। तिमीहरूको रात तिमीहरूसँगै छ, तिमीहरू भात तिमीहरूसँगै राख, हामीलाई भात पनि चाहिँदैन, अब तिमीहरूको रात पनि चाहिँदैन, बास देऊ, हामी कमाएर खान्छौँ। मेरो यो चारवटा दुईवटा खुट्टा अस्वस्थ अपाङ्ग भए पनि, मेरो शरीरले काम नदिए पनि म जे गरी खान्छु नि त, मैले जे सक्छ त्यही खान्छु, बास देऊ। होइन भने आज बास टुटाएर कता लगेर जाऊ रे, तिमीहरू 25 लगेर हामी त जान्न, बडो सक्छ भने होइन त्यो छाउनीमा बस्ने आर्मीहरूलाई अस्ति त कहाँ कहाँको पुलिस ल्याएर आएको रहेछ, छाउनीमा बस्ने आर्मी पठाइदेऊ न गोली डङ डङ हान मार। यही नेपाली जनताले गोली थापेर यिनीहरूको सरकारमा मर्नुपर्छ भने राणा शासनको पालमा त हाम्रो खोइ बाउबाजेहरूले त खोइ त्यसरी लच्छर पच्छर गर्ने होइन, तिमीहरू सुकुम्बासी भनेर लगाएन, आज हामीलाई सुकुम्बासी भनेर यो ठाउँसम्म पुऱ्याएपछि तर होइन व्यवस्था गर्दैन भने मारिदेऊ, हामी खुसीले मर्न चाहन्छु। यही देशमा बसेर के पायो हामीले? आज यति वर्ष उमेर भयो, 55 वर्षको उमेर भयो, कोही 60 वर्षको, कोही यहाँनिर 70 वर्षको उमेर भइसक्यो, तिनीहरूले एउटा लाल पूर्जा नदेखेर मर्नुपर्ने हो भने गोली खाएर मर्ने हो, होइन भने उनीहरूलाई भोट हाल्नु चाहिँ ए दस आउँदा बिम्ले बिसाएर छातीमा गोली थाप्ने रे, डोजर मुनि सुत्ने रे, सही दिनमा लाल पूर्जा रे। आज गरिबलाई यही गर्ने, भोलि यिनीहरूलाई भोट चाहिन्छ पर्छ, चाहिन्छ कि चाहिँदैन? के यिनीहरू मात्रै सुनले सय तोला सुन लाएर अनि त्यो जन्मेको बेलाभन्दा अगाडि नै टन्न लुगा लाएर त्यही जग्गामा लगेर गाड्छ यिनीहरू। एक दिन जन्मेको त नाङ्गै जन्मेको नाङ्गै मर्नुको लागि होइन। यिनीहरूले त के, हामी चाहिँ गरिब भए आज भोकाइ छ, हामी टुलटुल परेर हेरेको छ एक छाक बिहान बेलुका कसरी अब होइन प्राण त्याग्नु त सकेन, बचिराखेको छ। यिनीहरू टन्न खाए पनि खै ऊ त भएको छैन त अहिलेसम्म। होइन भने यही देशको नागरिक त हो, हामीलाई त्यही हो, तुरन्त व्यवस्था गर। अझै पनि हेर्दैछु अन्त ठाउँ होल्डिङ सेन्टरको जस्तो यहाँबाट निकाल्यो भने हामी ज्यान फाल्नु तयार छौँ। के गर्नुपर्ने, यिनीहरूले मार्नु पनि सकेन भने हामी गोली खानु पनि तयार छौँ। लास्टमा यहाँबाट त्यहाँ अन्य ठाउँको जस्तो ल्याएर माइती घरमा छोड्ने हो भने हामी थापाथली गरेर बस्ने। त्यहाँ बस्दा पनि उनीहरूले जबरजस्ती भने गोली पनि खान तयार छु। होइन भने व्यवस्था गर सरकार, छानबिन गर सरकार। दुई दुई महिना भइसक्यो त छानबिन गर्नु दिएको। जग्गा जमिन छ भने मलाई कारबाही गर, होइन भने मलाई व्यवस्था गर्नु परेन। आज 55 वर्ष उमेरमा अस्वस्थ अपाङ्ग यिनीहरूले यहाँ आएर मलाई के दियो औषधि? म फोक्सोमा पानी जमेको मान्छेलाई जीवनजल दियो, ज्वरोको औषधि दियो, एउटा केही दिँदैन। मैले अहिले एक महिनाको औषधि 5000 को खानुपर्छ, अहिलेसम्म औषधि दिँदैन यिनीहरूले। मैले अब पैसा नभएर अस्ति अलिअलि पैसा हुँदा त मैले किनेर खाएँ, अहिले 2 महिना भयो एउटा संस्थाले औषधि दिइराखेको छ मलाई, दुःखको कुरा गर्नुपर्दा। अनि मैले योभन्दा अगाडि फोक्सोको बिमा के अरे स्वास्थ्य बिमा गरेँ, स्वास्थ्य बिमा गरेँ मैले 3500। अनि वीर हस्पिटलमा म होइन बेहोस भएर मर्नुपर्छ अरे, मेरो बिमा फेरि अझ के अरे मलाई स्वास्थ्य बिमा हुनुलाई त सामान्य जाँच गर्नुलाई मैले ओपिडीमा गएर जजाउनुलाई मलाई बिमा हुँदैन अरे। मेरो 3500 पैसा खाए यिनीहरूले सर्लक्कै त्यही सरकारले। अब चाहिँ मैले बिमा नराख्ने, किन खुवाउने यिनीहरूलाई, यो चोर फटाहरूलाई किन खुवाउने? मेरो नाममा पैसा मैले राख्छ स्वास्थ्य बिमा भनेर मलाई उपचार गर्दैन, औषधि किन्नु लाइछ, बाहिर किन्नु लाउँछ मलाई औषधि। एउटा सुई लाउनुपर्छ मेरो यही जिउले 10,000को सुई लाउनु बाहिर किन्नु भन्छ त्यहाँनिर। अनि एक्सरेको फोक्सोको त हुँदैन रे, अनि त्यहाँनिर खोइ के के रोगको मात्रै हुन्छ, तेरो फोक्सोको एक्सरे हुँदैन, पैसा तिर्नुपर्छ भने। मैले अस्ति पनि यो कति गते यो फागुनको कति गते घर भत्काउनुभन्दा अगाडि हो कि चैत वैशाखको फागुनकै कुरा हो, 28,000को उपचार गर्नु पऱ्यो। ओपिडीमा गएर जचाउँदाखेरि त्यो बिमाले हुँदैन रे। त्यही भएर मैले यसपालि बिमा पनि राखेन, किन खुवाउने यिनीहरूलाई, यो फटाहरूलाई। उनीहरूलाई त अब जनतालाई ठग्यो लुटे जे गर्दा पनि पाएन, अब सुकुम्बासीलाई पनि मार्न थालिसक्यो। मार्छ भने ठिकै छ, खाऊ हाम्रो जति खाने हटी चुस्यो रगत चुस्यो, त्यही ठाउँमा बसेर के एउटा 20 वर्ष बस्दा 30 वर्ष बस्दा हामीले कहिले तरकारी ल्याऊ, भात ल्याऊ, घाँस ल्याऊ, बाँस ल्याऊ भनेको थिएन। सरकारको जग्गामा बसेको थियो, अब हाम्रो नाममा पनि गरेन, हामी कमाइ खाएर बसेको थियो। अब 3 तला 5 तलामाले भारी बोकेर अर्काको टोइलेट सोरेर खाएको थियो। यो ठाउँमा ल्याएर यति अलपत्र पारेको छ, यति अलपत्र, कहिले पानी पनि पुग्दो दिँदैन यिनीहरूले, पानी पनि जारको ल्याएर दिँदैन। यो ठाउँमा यो समस्या बनाएको छ यही सरकारले। खा तिनीहरू लट्टु खा, पेँडा खा, तिमीहरूको पनि आउँछ होला दिन, हामी जस्तै गरिबको। अहिले यहाँ डेङ्गुले भेटेर कतिजना एउटै घरको 5 जना ज्वरो आएर बसेको छ, अहिलेसम्म यिनीहरूलाई वास्ता छैन। यति यस्तै गरेको छ, यति यो उहाँकै परिवारले भोटले हामी मन्त्री भएको, हामी संसद भएको जस्तै गरी बसेको छ।
तपाईँले पनि थापाथली क्षेत्रबाटै भोट दिनुभयो।
मैले त कतिपल्ट दिएँ, कतिपल्ट म भोट लिस्टै त्यहीँको छ मेरो, मैले त 3-4 पल्ट दिइसक्यो। पहिले पहिले नेपाली काङ्ग्रेस आउँथ्यो, ल भोट दिनु तिमीहरूलाई अब होइन बत्ती दिन्छ भन्थ्यो, बत्ती टाँस्यो मेटर मेरै नाममा। अनि त्यहाँबाट एक साल पछाडि फेरि खोइ कसको पार्टी आयो, लु तपाईँहरूलाई मेटर दिन्छ, अझै के अरे घर नम्बर दिन्छ भनेर घर नम्बर टाँस्यो, भोट माग्यो जित्यो, जस्ताको तस्तै त्यहीँ भयो। ए पुरानोले त हेरेन भनेर यसपालि रन्धु दर्शनको श्रीमान आउनु भएको, उहाँ सुत्केरी सिभिल हस्पिटलमा थियो। 10 औँला बिन्ती बिसाएर ल दिदी सही दिनमा हाम्रो सरकार आयो भने लाल पूर्जा दिन्छ भनेर फकाइ फुकै गरेर भोट हाल्यो। मैले भात नखाएर लाइन बसेको 3 घन्टा, पानी पनि खाएन, 3 घन्टा लाइन बसेको थियो। पहिले पहिले सरकारले चाहिँ यसो खानाको पानीको व्यवस्था गर्थ्यो, यसपालि सरकारले त केही पनि नगरेको रहेछ। ए अनि गएर भोट ठोकेँ मैले, 3 घन्टा लाइन बसेर चर्को घाममा बसेर प्याक प्याक निमुनी भएको मान्छे, पानी खानु नपाएर मुखै पुरै सेतै बनाएरसम्म 3 घन्टा लाइन बसेर त्यत्रो घाममा भोट हालेर आएँ मैले। उनीहरूको भने एक तुर्को पानी खाएन, मेरो भोटले त जितेको हो नि त। अनि मैले 100 दिनमा लाल पूर्जा पाउँछ भनेर भोट हालेको थिएँ त, आज यही देखेँ त। म त सरापेर बस्छु यिनीहरू बाबारामको जस्तै यिनीहरू पार्टी बिलाउनुपर्छ। 5 वर्ष पछाडि त यसको पार्टी त चकनचुर, यो सरकार पनि त्यही हो, 5-6 महिना पनि नटेके पनि हुन्थ्यो।
यिनीहरूले चाहिँ यति रुवाएको छ हामीलाई, यति रुवाएको छ। पुरानोले त झुट बोले बोले फटा बोले, यो अहिलेको त झन् चोर फटाइरहेछ कि खत्तम। अर्कालाई मारेर यता उता गरेर फटा बोलेर आएको सरकार हो, तर टिक्नु हुँदैन यिनीहरू पनि। हाम्रो आँसु हाम्रो शराब चाहिँ यिनीहरू लाग्नै पर्छ। सही दिनमा लाल पूर्जा दिए भनेर आज होल्डिङ सेन्टरबाट निकालेर लतारेर रोडमा छोडिदिने। त्यो रोडमा बस्ने मान्छेहरू पनि म के भन्छु भने माइती घरमा रोडमा आएर बस, कोडा खोजेर नजाऊ भन्छु। किनभने मागेरै खाने यिनीहरूसँग मागेर दिएन भने बाटोमा हिँड्नेले त मागेर त दिन्छ होला नि त। अब हाम्रो घर छैन, अब थर्मुने हुँदैन, अब भोट भने यो घन्टीलाई छ नि, मेरो साग सन्तान पछि म मरेर गए पनि सात पुस्ता गए पनि भोट चाहिँ नहाल्नु है भनेर म चाहिँ यति कुरो राख्छु। किनभने धेरै चित्त दुखाएको छ। राणा शासनमा पाले यति गरेको थिएन अरे यो सुकुम्बासीलाई, अहिले यति गरेको छ बापरे। तब हिजो त्यहाँ एक दिन अगाडिदेखि एक दिन बेलुकासम्म पनि पानी नदिएर पुलिसहरू लाएर, म गिरिमन्त्रीलाई के भने किन पुलिस लाउँछ, सक्छ भने सेनाबाट गोली हान, यहाँ पनि पठाइदियो। तिमीहरूले यो ठाउँमा मान्छेलाई पठाउने भन्दा अगाडि गोली टन्न बोकेर आऊ, डङ डङ हान मार, घाट यहीँ छ अरे, ल्याएर दाउरा पोलिदियो। होइन भने व्यवस्था गर, होइन भने जनतालाई अत्याचार गर्नु हुँदैन। हिजो त्यो जनताले भोट नहालेको भने उहाँको श्रीमतीले परिवारले भोट हालेर जितेको हो। यो रवि लामिछाने होस्, यो अहिले घन्टी पार्टीको सरकार आएको छ नि, हामीले चाह्यो भने एमाले हालिदिन्थ्यो, काङ्ग्रेसलाई हालिदियो, माओवादीले हालिदियो, अरू अरूलाई हाल्थ्यो नि त। लाल पूर्जा दिन्छ, केही गर्छ भने यत्रो आशले आज त्यो ठाउँमा पुगाउने मान्छेले आज यो ठाउँमा लतारेर गर्ने हो। तिनीहरूलाई पछि भोट चाहिँदैन, सधैँभरि मन्त्री बन्ने हो। 5 वर्ष त होला नि। त्यहाँबाट पहिले पहिले को कोले काङ्ग्रेसले पनि बहुमत ल्याएको रे, यस्तै गरी एमाले माओवादीले सबै ल्याएको हो नि त बहुमत। अनि अहिले त्यस्तो त गरेको थिएन नि त, जनतालाई रुवाएको थिएन नि त। कमसेकम सरकारी जग्गामा बसेर पनि हामी खाएको थियो, बच्चाहरू पढाउनु पाएको थियो। अहिले कतिजना बच्चाको शिक्षा बिग्रेको छ यहाँ। अहिले भोलि कहाँ लान्छ पर्सि कहाँ लान्छ भन्छ, स्कुलै जाँदैन।
यस्तो नि त तपाईँको अहिले बच्चाहरू स्कुल बिग्रिँदै गर्दाखेरि यो बच्चाहरूको स्कुल बिग्रिनु भनेको अबको 5 वर्ष 10 वर्ष पछाडि यी नानी बाबाहरूको भविष्यमा एकदम असर पर्ने कुराहरू हो नि त। यो त दूरदर्शी रूपमा हेर्ने हो भनेदेखि त यो विषयवस्तुमा त राज्य गम्भीर नभएको कारणले राज्यकै निकायहरू अहिले यो मानवाधिकार आयोग, बाल सङ्गठनहरूले धेरै आवाजहरू उठाइरहेको छ। यसमा चाहिँ अझै पनि राज्य कानमा तेल हालेर बसिरहेको छ। अघि नै मैले प्रसङ्ग जोडेँ, कानुन मन्त्री अहिले कानमा तेल हालेर बसिरहेको छ। कानुनको व्याख्या विश्लेषण, कानुनको चाहिँ जुन कार्यान्वयन गर्ने कुराहरू पछि परिरहेको देखिन्छ। भनेपछि उहाँहरूलाई त भोट र नोट मात्रै चाहिने रहेछ त्यसो भएपछि त, होइन?
कानुन विषय पढेको छैन होला। अब यो बच्चाको भविष्य के हुन्छ होइन, अब यो हाम्रो गरिब जनताको भविष्य के हुन्छ भनेर कानुन पढेकै होइन यिनीहरू। अब उनीहरू त त्यही हो, लाई लाई खाइ खाइमा अर्कालाई फटा बोलेर झुट बोलेर अनि ढाँटेर कुर्सीमा पुगेको हो। अब कानुन पढेको भने कानुन अनुसारले हिँड्नु परेन, म चाहिँ यही भन्छु। अब त्यो मन्त्रीले के बोल्ने के बोल्ने भनेर बल्ल बल्ल आएर कसैको विषयमा अब जनताको लागि केही बोल्छ कि भनेको थियो। अब सुनिबसेको थियो टेलिभिजनहरू, मोबाइलमा हेरिबसेको थियो, युट्युब टिकटकहरू हेर्दा के बोलेको थियो उहाँले। अब हुने त अब उहाँ के अरे इन्जिनियरिङ पढेको भने सुनेको थिएँ मैले। अब इन्जिनियरिङ पढेको हो भने त इन्जिनियर त भत्काउनु नहुने, बनाउनु पर्ने हो। अब उहाँले अन्तिममा के बोल के बोल भन्यो, अब बोल्नै नसकेपछि अब उहाँ नेपालले चाहिँ इन्डियाको भूमि थिचेको छ भने। सुबिता गौतमले आज होइन मन्त्रीज्यूलाई म के भन्छु भने आएको उहाँको ठाउँतिर पनि काम गर्न गएको होला म। अब उहाँले कानुन पढेको हो भने यो बच्चाको भविष्य के हुन्छ भनेर थाहा हुँदैन। उहाँहरू पहिले ढुङ्गा मुढा अब सिंहदरबार कता कता के के गर्दाखेरि हामीले थपरी बजार हिँडेको थियो। यो बच्चा पनि पछि थपरी बजार नपरोस्, त्यही हो होइन, रोडमा उत्रिनु नपरोस्। अब हामीले चाहियो भने अझै आश छ होइन, केही गर्न गर्छ कि युवा केटाले, अब युवा कानुनहरूले केही गर्छ कि, अब यो अहिले होइन केही गर्छ कि भनेर अझै हेर्दैछु। भोलि हामीले चाहियो भने यो सुकुम्बासी जुर्को उठ्यो भने उहाँहरूलाई हालत के होला त? अहिलेसम्म त हामीले हेरिबसेको छ त।
अहिले त सुकुम्बासीले उठ्ने, भूमिहीन नागरिकहरू सडकमा उठ्ने भन्दा पनि यो देशमा नेपालमा कस्तो चाहिँ प्रधानमन्त्री भयो, यो देशमा कस्तो कानुन मन्त्रीहरू भयो भनेर हरेक बुझ्ने नागरिकहरूले आवाज उठाइरहेको छ। किनभने कैयौँ नागरिकहरू रोइरहेको देखिरहेको छ, कैयौँ नानी बाबुहरू स्कुलबाट र शिक्षा स्वास्थ्य लगायत धेरै कुराबाट वञ्चित देखिएको छ। त्यो हुँदाखेरि त तपाईँ भूमिहीनहरू भन्दा पनि अहिले त जुन शिक्षित र अलिकति विज्ञ मान्छेहरू चाहिँ अहिलेको सरकारको चाहिँ आलोचना गर्नमा बढी छ। यो हामीले अहिले पछिल्लो चरणमा देखेको कुराहरूमा चाहिँ
अब हिजो अस्ति त्यही सुन्थेँ मैले सुबिता गौतम कानुन मन्त्रीले अब यो नेताहरू चाहिँ घाँस खाने नेता भन्थे है, केही गर्न सकेन यही देश, केही गर्न सकेन अरे।
गरिब जनताले दुःख पाए अरे भनेर ठाउँ ठाउँ भाषण गरेको पनि सुन्थ्यो होइन। यो कानुन मन्त्री हुन्छ, अब यो अहिलेको शिक्षा मन्त्री, अहिलेको हामीले ठुलै मन्त्री भनौँ न बालेन शाह, अब के के भनेर बोलेको सुनेको थिएँ मैले, यो गरेन अरे त्यो गरेन भन्थ्यो। अहिले उहाँले चाहिँ के गरे त? पहिलेको घाँस खाने नेता त केही गरेन, अहिलेको नेता चाहिँ के हो त? गु खाने नेता कि भात खाने नेता? मन्त्रीहरू चाहिँ के हो त? अनि खोइ त के गर्न नसक्दो रहेछ त? अब हो भने त उहाँहरूले कानुन बनाउने, अब यो गरे, बरु पुरानोलाई ठिक गरेको थियो त। यो जनतालाई कुट्ने पिट्ने, अब त्यो फोहोर हाल्ने गाडीमा ल्याएर हामीलाई कहाँ लगेर फालेको पनि थिएन होइन। हो, हामी सरकारी जग्गामा बसेको मान्छे पनि सरकारी हो, अधिकार के पायो? भोट हाल्नु मात्रै अधिकार पायो। बालबच्चालाई राम्रो शिक्षा दिइराखेको थियो हामीले, बिहान बेलुका कमाएर खाइराखेको थियो। अहिले त हामीलाई त यो भेडा बाख्रा जस्तो लु जेल चाहिँ अलिक सच होला, यो यस्तो ठाउँमा ल्याएर न बच्चालाई पाट्ने वातावरण मिलेको छ, न हामीलाई कहीँ कमाउने वातावरण मिलेको छ। यस्तो 3 महिनाको बिचमा यति आमामा यति जेलको रवि लामिछाने यस्तो जेलको जिन्दगी बितेको छैन होला होइन। म गृहमन्त्रीलाई के भन्छु भने हाम्रो यो ठाउँ आएर हेर्नु के कस्तो ठाउँ रहेछ, के गरिराखेको रहेछ। अझै पनि उहाँले के भन्छ, 25,000 दिएर यिनीहरू लगार्नुपर्छ भनेको। हामीलाई 25,000 चाहिँदैन, हामीले छाप पनि लागेको छैन, 25,000 लिँदै लिँदैन, कहाँ लान्छ त्यहीँ जान्छ। हामीलाई बास देऊ, तिम्रो घाँस चाहिँदैन भने हामीले अस्ति घाँस काटिदिएको छ, एउटा संस्थाले ल्याएको छ, कति दिदीबहिनीले खान्छ होला इच्छाले, कतिले चाहिँ आफ्नै तरिकाले खाने होला। यो बच्चाहरू अहिले यता हिँड्छ उता हिँड्छ, यो भविष्यको बच्चाको भविष्यको उहाँहरू देख्दाखेरि चाहिँ अब हिजो त्यही सरकार हुँदा बुढा बुढा नेताहरू त सानो सानो बच्चा दिँदा भविष्य कर्णधार भन्थ्यो, बच्चा यसो गर्नुपर्छ भन्ने सुन्नेमा आएको थियो। अहिलेको कानुन मन्त्री होस्, शिक्षा मन्त्री होस्, त्यो बच्चाको भविष्य कसैलाई हेरेन। हामी गरिब जनता चाहिँ सुकुम्बासी चाहिँ, सुकुम्बासीको बच्चा चाहिँ जेसुकै होस् यिनीहरूको लागि यिनीहरू जस्तो पढ्नै पर्दैन होइन। न यिनीहरू भोलि पढे ठुल्ठुलो मान्छे भए पनि न उनीहरूको पत्तै खोजिदिन्छ कि हामी त पढेर यति गऱ्यो, यिनीहरूलाई यति गर्नुपर्छ भनेर सोचाइ लिएको हो कि जस्तो लागेको छ। हिजो हिजो बुढापाको पुरानो पुरानो दलहरूले त भन्थ्यो तिमीहरू भविष्यका कर्णताल भन्थ्यो होइन। स्कुल स्कुल जाँदा कति प्रोग्रामतिर जाँदा अहिलेको यो मन्त्रीहरूले त नयाँ मन्त्रीहरूले केही भनेको सुनेको छैन। अनि कानुन पढेको भन्थ्यो, के कानुन पढेको त्यो पनि थाहा छैन। अब संविधानमा के लेखेको छ त्यो पनि उहाँहरूले थाहा छैन, के बोल्नुपर्छ त्यो पनि थाहा छैन उहाँहरूले। गरिब जनता कसरी राख्नुपर्छ होइन, हाम्रो अब यो गरिब जनता चाहिँ यहाँको हो कि होइन, यिनीहरूले चाहिँ अरू देशमा त अहिलेसम्म मैले यस्तो सुकुम्बासीलाई यस्तो व्यवहार गरेको कहिले पनि सुनेको छैन। हाम्रो बाबुबाजेले राणा शासनको पालमा चाहिँ अलिकति दबाब दिएको छ अरे, अलिकति यस्तो गरेको छ भन्ने चाहिँ सुनेको थियो। अहिले हाम्रो पालमा चाहिँ सुकुम्बासीलाई चाहिँ केसम्म बनाएको छ भने यिनीहरूले गोली मात्रै हान्नु सकेको छैन। यिनीहरूको कानुनमा छ भने तर अस्ति गोली हान्थ्यो होला, तर त्यो भत्काउने बेला आर्मी सेना शस्त्र सबै पठाएको थियो, तर गोली चाहिँ हानेको छैन, यो ठाउँसम्म चाहिँ ल्याएको छ। अब चाहिँ अन्तिम म के भन्छु भने पटक पटक मैले भनेको छ, तर यो ठाउँबाट पनि अब होइन राम्रो सुरक्षा गरेर व्यवस्था गरेन भने हामी त्यही ठाउँमा बल प्रयोग गर्छ, त्यही ठाउँमा मर्न जान्छ। त्यही हो। गृहमन्त्रीले म अन्तिम के भन्छ भने तपाईँको आर्मी पुलिस नपठाइदिनु। के हो, आज सीमामा पठायो तपाईँको आर्मी सशस्त्र पुलिसहरू, तर सुकुम्बासीको लागि नपठाइदिनु। हामीले चोर्दैन, हामीले फट्टा गर्दैन, हामीले कसैलाई काट्दैन, कसैलाई मार्दैन, सिंहदरबार हामीले जलाउँदैन, कसैको एउटा सानो थापाथलीको बिरधरी हामीले जलाएन। जेनजीले त्यत्रो आन्दोलन गर्दा त्यत्रो सिंहदरबारमा आगो लायो, कान्तिपुर जलायो, त्यो संसद हाल जलायो, त्यहाँको हामीले सानो एउटा बिर पनि जलाएन हामीले, त्योसम्म सुरक्षा गरेको छ। त्यहाँ हामीलाई अनानगर चौकीबाट आएर खाता लाउनु पर्थ्यो अरे, तिमीहरू बिर जलाएर अझ जोगायो भन्दै थियो। हामीले केही पनि गर्दैन, हामीलाई कसैले कुट्दैन, कसैले मार्दैन, तपाईँहरूको सबै थोक हातमा छ। सुकुम्बासीले व्यवस्था गर्छ भने गर्नु, गर्दैन यहाँबाट पनि लतार्छ, यहाँबाट निकाल्छ, बल प्रयोग गर्छ भने हामी त्यही ठाउँमा जान्छु, त्यही ठाउँमा मर्न तयार छु होइन। अन्तिम हो यो चाहिँ, म चाहिँ यति भन्छु।
हस् त, धन्यवाद।
दिइकन होल्डिङ सेन्टरबाट निकाल्यो किन? किन निकाल्यो? हामीले पैसा मागिआएको थियौँ, हामीले मागेको होइन नि, हामी त बास अधिकार चाहिएको। त्यो पैसाले बरु त्यहाँ सदुपयोग गरौँ, त्यहाँ खेर नफालौँ भनेर भन्ने व्यक्तिहरू भन्दाखेरि अहिले तपाईँको चाहिँ जबरजस्ती फेरि पनि जानुपर्छ जानुपर्छ जानुपर्छ, जाने कहाँ ल देखाइदिनुहोस् न, जान्छौँ नि हामी। अर्को तपाईँको चाहिँ वैकल्पिक व्यवस्था तपाईँको चाहिँ अब भनौँ न, अर्को तपाईँ चाहिँ स्थायी वैकल्पिक व्यवस्था नहुन्जेलसम्म, स्थायी भनौँ न, नहुन्जेलसम्म ल तपाईँहरू यहाँ बस्नुहोस् भनेर भन्नुहोस्। तपाईँले भात पनि खान दिनु पर्दैन, हामीले बस्ने ठाउँ दिनुहोस्, हामी आफै काम गर्छौँ, खान्छौँ, प्लास्टिक ट्युबलाई जे गर्ला जसो गर्ला, राम्रो कमाउनेले अब मिठाई खाला, नराम्रो कमाउनेले अब भनौँ न जे खान्छ खान्छ नि, पेट त पाल्ला नि त, हिजो पनि पालेकै हो। त्यस्तो ठाउँ दिनु पऱ्यो नि त हामीलाई त। काम गरेर खान सक्ने ठाउँमा चाहिँ अलिकति व्यवस्थापन गरिदियोस्। वा सरकार वा होस् न, भोलि 30 वर्षसम्म जाओस् न, 50 वर्षसम्म जाओस् न, उमेर भर्खरको उमेरका कुरा मान्छेहरू छन् भनेपछि त अर्को 50 वर्ष देश शासन चलाओस् न। हाम्रो त शुभकामना छ त्यसरी। अहिले के हो, भोलि तपाईँको चाहिँ पुरै अब देशलाई चाहिँ अब झिलिमिली के के गर्नुपर्ने हुन्छ गर्नुहोस्, हामी पनि हातेमालो गर्छौँ होइन। हामीलाई परेको पीडा, हामीलाई परेको चोट, हाम्रा नानी बाबु सबै तपाईँको चाहिँ जनता देश अहिले तपाईँको चाहिँ रोइरहेको छ अहिले होइन। देश तपाईँको चाहिँ एकपल्ट भनौँ अब वीरेन्द्र राजामाथि प्रहार भएको थियो त्यतिखेर देशै तपाईँको चाहिँ कस्तो भएको थियो त्यतिखेर होइन। अहिले त्यही अवस्था छ नि जनताहरूको। हेर्नुहोस् तपाईँको चाहिँ उहाँ तपाईँको चाहिँ यहाँ के अरे घाँटी अठ्याएर अनि रुखमा चाहिँ घाँटी अठ्याएर मान्छे मार्ने कति बहादुर हो त्यो। अब तपाईँ चाहिँ राष्ट्रिय मानव अधिकार आयोग कहाँनिर छ यतिखेर किन नखोजिया हो
आज यो बहसको विषय बनेको थियो एउटा जुन प्रतिनिधि सभाको मिनी पार्लियामेन्ट समितिमा, त्यसमा यही सुकुम्बासी भनेर उहाँहरूले इङ्गित गरेको नाम भूमिहीनहरूको पनि आवाज त्यहाँ उठाएको थियो।
होइन। ठिक छ, उठाउने मान्छेलाई त उहाँहरूलाई हामीले धन्यवाद भन्न चाहन्छौँ। त के हामी के भन्छौँ भन्दाखेरि अब जति भयो त्यो कुराहरूलाई फेरि तपाईँको चाहिँ नि अब अति नै भयो, फेरि अत्याचार चाहिँ नगरौँ, सुरुवात गरौँ। कसरी हामी सुरुवात गर्दाखेरि फेरि जनताले राहत पाउँछन्। हो यो ठाउँ राज्यलाई चाहिएको छ, हामीलाई यो ठाउँ चाहिएको छैन। हामीले भित्ता पाखा चाहिँ कतै यसो काम गरेर फर्सी फार्सी गरेर अब खाने ठाउँ चाहिँ लगेर राखिदिनुहोस् न, हामी त्यो ठाउँमा बसौँला न। स्कुल बनाइदिनुहोस् त्यहाँ, सुरक्षा त्यहाँ अब होइन, सुरक्षाको उ गराइदिनुहोस्, व्यवस्था गरिदिनुहोस् त्यहाँ होइन। चाहिने त्यहाँ अब तपाईँको चाहिँ आधारभूतहरू तपाईँको चाहिँ एउटा दुईवटा बसको अब त्यहाँ चाहिँ पहुँच होस्, सहरतिर आएर काम गरेर फेरि त्यहाँ जान सकोस्। अनि हामीलाई यही अब सिंहदरबारै चाहियो भनेर त भनेको छैनौँ, हामी टुरिस्ट चाहियो भनेर हामीले भनेकै छैनौँ। थापाथली चाहियो, आज सुन्दरीघाट नै चाहिएको छ भनेर हामीले भनेको छैनौँ। व्यवस्थापन भनेको सिस्टमेटिक ढङ्गले हुनसक्छ, कसैले अब म व्यवस्थापन आफै हुन्छु, म जान्छु है भनेर भन्दा हामी रोकेर रोक्न सक्दैनौँ। उहाँहरूलाई त मार्ग प्रशस्त गरिदिनुपर्छ, हुन्छ तपाईँ जान सक्नुहुन्छ भने मेरो कहीँ केही छैन त के गर्ने त, व्यवस्थापन गरिदिनु पऱ्यो नि राज्यले। यी कुराहरू हामीले चाहिँ माग गरेका हौँ। त्यही माग गरेर आज हामीले चाहिँ नि यहाँ केही साथीहरूलाई दबाब दिएर प्रशासन कतिसम्म चाहिँ तपाईँको चाहिँ अब युज गरेका प्रशासनलाई तिमीहरूले पैसा लिए पनि नलिए पनि तिमीहरूलाई त लाठो लगाउने नै हो भन्छ प्रशासनले। पुलिसले व्यवस्थापन गर्ने हो हामीलाई। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले हामीले जमिन दिने हो र आज किन पैसा दिन आउँछ त्यो मान्छे, त्यो अफिस किन आउँछ? अर्को जवाबदेही ऊ हुँदैन अनि 25,000 पैसा बोकेर आउँछ। त्यसले अरबौँ पैसा त्यहाँ चाहिँ अब चाट्न पाएको छैन। त्यो स्मरण छ मलाई, एडिबीका मान्छेहरू आए, नारी छामे, त्यहाँबाट गएर यो कुराहरू सबै तपाईँको चाहिँ आन्तरिक रूपमा तयारी भएर यसरी चाहिँ आएको हो। 69 वैशाख 26मा पनि महेशबहादुर बस्नेत नै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ अब बागमती सभ्यताको अध्यक्ष साणु भाइ गृहमन्त्री उहाँ अध्यक्ष थिए। कमिसनकै चक्करमा फेरि त्यहाँ थापाथली भत्किएको थियो त्यतिखेर। ती कुरा सबै बाहिर आएका छन्, सेम त्यस्तै दोहोऱ्याउँदैछन्। उनलाई त मैले के पनि भन्ने गर्छु भनेदेखि ठिक छ, तपाईँहरू त सुकुम्बासी बस्ती हो, बस्तीमा बस्ने मान्छेहरू सुकुम्बासीहरू अव्यवस्थितहरू भूमिहीनहरू हो, तपाईँहरूलाई हामी व्यवस्थापन गर्छौँ, तपाईँहरूलाई राम्रो व्यवस्थापन गर्छौँ भनेर भन्नुहुन्छ। तर कहाँनिर गर्ने भन्ने खालको कुरा उहाँहरूसँग केही प्लान नै छैन, केही पनि छैन। हामी त भन्छौँ ठिकै छ, तपाईँहरूको घर पनि बनाएको छ, सबै बनाएको छ, तपाईँहरू छोड्नुहोस्, अब जति योग्य छौँ हामी पनि, हाम्रा पनि नानी बाबु लालाबालाहरू पढ्या लेख्या छन् होला अहिले, तपाईँहरू जागिर छोड्नुहोस् न, त्यो जागिरमा लाउनुहोस् न, तपाईँले जग्गा पनि दिनु पर्दैन हामीलाई। हामी त्यही जागिर उ गरेर बालबच्चालाई पढाउँला, जे जे गरौँला गरौँला, त्यो जागिर हामीलाई दिनुहोस् न, ल जानुहोस्, तपाईँको त घर बनिसकेको छ, बालबच्चा पढाइसक्नु भएको छ त, कति ओगटिरहनुहुन्छ, हाम्रो बालबच्चालाई पनि देऊ न त्यो ठाउँ। नेपालीले नेपालीलाई सम्मान गर्न जान्नु पर्दैन? जसको आफन्त ऊ अब तपाईँको चाहिँ अब पछि पछि लागेपछि ऊ अब त्यहाँ चाहिँ जागिर पायो, अर्को त अब पढाइको के भ्यालु छ अहिले। अब भनौँ न, अब तपाईँको चाहिँ यो खाडी मुलुकतिर जाने लहरको त तपाईँहरूले देखिरहनु भएको छ त, एयरपोर्टमा जाँदाखेरि तपाईँहरूले देखिरहनु भएको छ कति अब तपाईँको चाहिँ जाने एक भाग हुन्छ, के अरे आउने एक भाग हुन्छ, जाने 4 भाग 5 भाग हुन्छ। रोजीरोटी यहीँ अब तपाईँको चाहिँ यो सिपमूलक कार्यक्रमहरू होइन, अब कृषि क्षेत्रदेखि लिएर हरेक छन् नि। हामी कहाँ चाहिँ नि अब अब वनमा गयो भने खनिजदेखि लिएर हामीसँग सबै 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 छन् यावत सबै यहाँ भनौँ। अब तपाईँको चाहिँ गरी खानालाई बाहिर जानु पर्दैन, देश युरोप भन्छ, तर आफू मात्रै युरोपली भनौँ, यी खाडीमा बस्ने मान्छेहरू यिनीहरू खाडीकै रहोस् है भनेर त्यस्तो गर्न हुँदैन। नेपाली दाजुभाइ सब एक हो, एकनासी हुनुपर्छ। जति अब तपाईँको चाहिँ बढी विद्वान भयो, बढी पैसा कमायो कारमा हिँड्ला, थोरै पैसा कमायो साइकलमा हिँड्ला, अलि त्योभन्दा पनि अलि कमायो भनेदेखि मोटरसाइकलमा हिँड्ला नि, होइन, आफ्नो क्षमता अनुसारले हिँड्ला नि त। तर फिल्ड त दिनु पऱ्यो नि, काम गरी खाने फिल्ड त दिनु पऱ्यो नि। फिल्ड नदिने हो।
समानता समावेशी भन्नु साथै अहिले यो नेपालमा केही व्यक्तिहरू भूत चढ्छन्, डराउँछन्।
अनि समावेशी भनेको म त किनभनेदेखि म पनि त्यही पार्टीको मान्छे कि म पनि किनभनेदेखि मै माग्ने ढुङ्ग्रो लुकाउने मान्छे होइन म। समावेशी, समानता, अधिकार सबै के ती पार्टीहरू सत्तामा पुगेनन् तिनीहरू? खेत कसको जोत्नेको, घर कसको पोत्नेको, जसको जोत उसको पोत नारा लिएर तपाईँको जनता जनतामा पुगेर ती मान्छेहरू त
त्यो त उहाँहरूले नारामा मात्रै सीमित गरे हो नि।
तपाईँ मैले होइन त्यही भन्दैछु त, म त्यसैमा चाहिँ तपाईँको चाहिँ मेरो जीवन बित्यो यार, त्यहाँ मेरो कपाल फुल्यो। अब तपाईँको चाहिँ अब काम गरेर खान सक्ने अब ऊ छैन, हिक्मत छैन भनेपछि सत्तामा पुगिसके पछाडि कमसेकम तपाईँलाई के मैले काङ्ग्रेस भनिरहनु, म माओवादी भएर एमाले भनिरहनु, म चाहिँ अब यहाँ कुर्सीमा बसिरहने, तपाईँ त काङ्ग्रेस, उहाँ चाहिँ अब एमाले, अर्को त खै के झालेमाले भनेर अनि त्यहाँबाट चाहिँ त्यो त्यस्तो दृष्टिकोणले हेरेर हुन्छ। देशको प्रमुख भइसके पछाडि त सबैको हो नि त त्यो यो त्यो भन्ने कुरा हुँदैन नि। नेपाली दाजुभाइ नेपाली आमा बुवाहरू हो भनेर त्यसरी सोच्नु पऱ्यो नि। अभिभावकत्व भनेको त्यसरी सोच्नुपर्ने होइन र। हिजो यिनले पनि तपाईँको चाहिँ नि सत्ता चलाएकै हुन्, शासन गरेकै हुन्, तर आज जनताले त्यसैको उल्टो परिणाम ठुला तीन दल भन्ने खालका थिए नि दिन खोजेको, तर त्योभन्दा नि खतरनाक भयो अहिले।
他就会3
नगरोस् त्यस्तो अब बालेन सरकारले, रवि सभापतिले त्यस्तो नगरोस्, सुध्रेर आउनुहोस्, तपाईँ हामी हातैमालो गरौँ भनेर म उहाँहरूलाई चाहिँ म सन्देश दिन चाहन्छु। म यो किर्तिपुर होल्डिङ सेन्टरबाट मेरो व्यक्तिगत तर्फबाट, म संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा नेपालको तर्फबाट म समग्र नेपाली अब हाम्रो भूमिहीन सुकुम्बासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबै जति पनि पीडित हुनुहुन्छ उहाँहरूको तर्फबाट म यो सन्देश दिन चाहन्छु।
हस् त, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।